नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरूको हामीले भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईँ हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू मजासँग पढ्न सक्नुहुनेछ है त। र तपाईहरू हाम्रो च्यानलसम्म जानको लागि आफ्नो युट्युबमा जानुहोस् र सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर लेखेर सर्च गर्न सक्नुहुनेछ र तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका पाठहरू, आफूले नजानेका कुराहरू हैन, आफूले नजानेका विषयहरू, टपिकहरू तपाईले मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ। र हामीलाई विश्वास छ, मलाई पनि विश्वास छ कि तपाईले हाम्रो च्यानलमा पुगेर पढेर हामीलाई साथ र सहयोग दिनुहुनेछ र त्यसको साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, सक्नुहुन्छ भने लाइक र सेयर गर्नुहोला। अझ सक्नुहुन्छ भने तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू, उहाँहरूलाई के गर्न सक्नुहुन्छ त, आफ्नो प्रियजन, आफ्नो साथीहरूलाई, उहाँहरूलाई तपाईले हाम्रो च्यानलमा गएर पढ्ने सल्लाह र सुझाव दिन सक्नुहुनेछ र मलाई पूर्ण विश्वास छ तपाईले यति काम गर्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरूलाई, कस्तो छ ल भन्नुहोस् त। ल बोल्नुहोस्, सबैजना बोल्नुपर्छ है, बोल्नुपर्छ है त। तपाईहरूलाई के कस्तो छ भन्नुहोस्। पक्कै पनि सबैजनाहरू खुसी हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है त। घरमा बसेर पढ्नु भएको छ होला, धेरै राम्रो। पढ्नु भएको छ भने धेरै राम्रो, पढ्नु भएको छैन भने तपाईहरूलाई धेरै घाटा हुनेछ है त, तपाईलाई बेफाइदाहरू धेरै हुनेछ, पढ्नु होला है। र यसरी आज हामी के पढ्दैछौँ त भाइ बहिनीहरू, यो कक्षा 3 मा रहेको हेर्नुहोस् है, कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय छ। त्यसको अन्तिम एकाइ हाम्रो वरपरको संसार भन्ने अन्तिम एकाइ पढ्न आज जाँदैछौँ र यसको अन्तिम पाठ, अन्तिम एकाइको अन्तिम पाठ हेर्नुहोस् है, अन्तिम पाठ 4 पढ्दैछौँ, जहाँ हावा र पानी छ है। ल यो हावा र पानी भन्ने पाठ पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई केही प्रश्नहरू गर्छु, ध्यान दिएर सुन्नुहोला, उत्तरहरू दिनु पर्नेछ है त। त्यस्तै तपाईँले यहाँसम्म पढ्दाखेरि यो हाम्रो के हो त, हाम्रो सेरोफेरो भन्ने विषयको अन्तिम पाठ हो है त, हावा र पानी भनेको। आज हामी अन्तिम पाठमा पढ्दैछौँ, अन्तिम पाठ पढ्दैछौँ र मैले मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने राम्रोसँग पढ्नुहोला है। यदि केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नुहोला। म तपाईँको सहयोगको लागि 24 घन्टा उभिएर बसेको छु है त। तपाईँको फोनको प्रतीक्षामा म बसिरहेको छु। मेरो भाइ बहिनीहरूले मैले पढाएको कुराहरू बुझ्नुभएको छ कि छैन भनेर म पर्खिरहेको छु है त। र तपाईँहरूले के गर्नु पर्यो त, नजानेको कुराहरूलाई सोध्नुहोला है। ल अब हामी यो पाठ 4 सुरु गरौँ है त। हावा र पानी भनेको छ, हावा र पानी भनेर यहाँ लेखेको रहेछ। अब भन्नुहोस् त तपाईँले हावा र पानी भनेको के हो? हो यो हाम्रो के हो, हाम्रो वरिपरिको संसारमा पर्ने वस्तुहरू हुन् हावा र पानी भनेका। हावा र पानी हामीलाई अपरिहार्य छ है त, चाहिन्छ भनेको है त। अपरिहार्य भनेको एकदम चाहिन्छ। यदि हावा पनि भएन, पानी पनि भएन भने हामीहरू बाँच्न सक्दैनौँ। त्यस्तै हावाका फाइदाहरू थाहा होला तपाईँलाई, के गर्नुहुन्छ, चङ्गाहरू उडाउनुहुन्छ होला होइन। त्यस्तै हावाबाट बिजुली बत्तीहरू पनि निकाल्न सक्नुहुन्छ होला। त्यस्तै तपाईँहरू सानसानोमा के गर्नुहुन्थ्यो, सानसानो हुँदाखेरि, अहिले पनि तपाईँ सानसानो हुन्छ, अझ योभन्दा पनि सानो 1-2 कक्षामा पढ्दाखेरि फिरफिरेहरू गराउनुहुन्थ्यो होला कपीमा होइन, अनि दगुर्नुहुन्थ्यो होला, सर्र तपाईँहरू दौड्नुहुन्थ्यो होला, अनि त्यो फिरफिरे घुम्थ्यो, मनोरञ्जन गर्थ्यौँ होइन। त्यस्तै पानीबाट हामीले पिउँछौँ, डुङ्गाहरू चलाउँछौँ, पौडीहरू खेल्नुहुन्छ होला, भाँडाहरू धुनुहुन्छ होला होइन, सिँचाइहरू गर्नुहुन्छ होला। हावा र पानी हामीलाई थाहा छ है त। हावा भनेको के हो, पानी भनेको के हो हामीलाई थाहा छ। हावालाई महसुस गर्छौँ, पानीलाई प्रत्यक्ष देख्न सक्छौँ है। ल अब हामी सुरु गरौँ है त पाठ। सबैजनाले ध्यान दिएर सुन्नुहोला है। र मैले यहाँ लेखाएका कुराहरूलाई तपाईँहरूले पनि आफ्नो कपीमा लेख्ने प्रयास गर्नुहोला है त। ल भाइ बहिनीहरू, अब हामी अगाडि बढिसकेका छौँ, हाम्रो गाडी स्टार्ट भइसक्यो है। ल भुर भुर ल स्टार्ट भइसक्यो। यहाँ लेखेको रहेछ हेरौँ बुझौँ र छलफल गरौँ भनेको छ। के भनेको छ? हेरौँ बुझौँ र छलफल गरौँ भनेको छ। यहाँ तपाईँहरूलाई केही चित्रहरू दिएको छ। अब हामी यो चित्रको बारेमा छलफल गर्छौँ है। यो हावाले गरेको हो कि पानीले गरेको, हामी दुवै कुरा गरौँ है त। ल हेर्नुहोस्, यहाँ सुरुमा भाइ बहिनीहरू के गरिरहेका छन्? डुङ्गा चढिरहेका छन्, डुङ्गा चलाइरहेका छन्, टक्क लाएर गफ गर्दै होइन, मिठा मिठा कुरा गर्दै डुङ्गा चलाइरहेका छन्। हेर्नुहोस् त, तपाईँका दाइ दिदीहरू ठुल्ठुला के गरिरहेका छन्? डुङ्गा चलाइरहेका छन्। अब यो डुङ्गा कहाँ चलिरहेको छ भन्ने कुरा हो नि त। कहाँ चलेको छ? पानीमा भनेर बुझौँ है त। त्यस्तै दसैँ तिहारको बेलामा तपाईँहरूले के गर्नुहुन्छ? चङ्गा उडाउनुहुन्छ होइन? हो, यो चङ्गा उडाइरहेको छ है त। यहाँ हामीले देख्न सक्छौँ चङ्गा उडाइरहेको छ। यो चङ्गा के कारणले उडेको हो? हावाले गर्दाखेरि उडेको हो है त। यदि हावा लागेन भने तपाईँहरूले चङ्गा उडाउनुहुन्छ त? उडाउनुहुन्न। त्यस्तै यो बलुनमा के भरिन्छ? पानी भरिन्छ कि हावा? हावा भरिन्छ है। त्यस्तै यसलाई प्यारासुट भन्छ है। प्यारासुट पनि यहाँ देखाएको चित्रमा हेर्नुहोस् त, एउटा मान्छे टक्क माथितिर हेर्नुहोस् त, यहाँ यो चित्रमा टक्क बसेर होइन उडिरहेको छ प्यारासुटमा। हो, यो प्यारासुट पनि केले गर्दा उड्ने रहेछ? हावाले गर्दा। त्यसै गरी यहाँनिर हेर्नुहोस् त, यो के होला हेर्नु होला, त्यो फिरफिरे जस्तो छ होइन? तपाईँहरूले गराएको फिरफिरे याद गर्नुहोस् त, कापीको पान्नाको फिरफिरे गराउनुहुन्छ नि, हावा चलेपछि घुम्छ नि, त्यस्तै यो पनि के हो? एउटा फिरफिरे हो है त। यसलाई पनि हामीले अहिले फिरफिरे भनौँ है त। फिरिफिरे, फेरि फ्री फायर नभन्नु होला, सर मैले त फ्री फायर भनेको सुने, फिरफिरे त सुने छैन नभन्नु होला है त। के हुन्छ? हावा लाग्छ, यो घुम्छ, यिनी पाताहरू यसरी घुम्छन् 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 होइन। अनि के हुन्छ त? हामीले बिजुली उत्पादन गर्छौँ है त। पानीबाट पनि हामीले बिजुली उत्पादन गर्न सक्छौँ भाइ बहिनीहरू, र त्यस्तै हामीले हावाबाट पनि बिजुलीहरू उत्पादन गर्न सक्छौँ है। तपाईँहरूले कतिपय भाइ बहिनीहरूले देख्नुभएको छ होला हावाबाट पनि बिजुली निकालेको है त। तपाईँ अलि ठुलो कक्षाहरूमा जानुहोस् होइन, हामी तपाईँलाई पढाउँछौँ कसरी बिजुली निकाल्न सकिन्छ भन्ने कुराहरू पनि हामीले तपाईँलाई सिकाउँछौँ है। राम्रोसँग पढ्नुहोस्, अहिलेदेखि नै बेस राम्रो गराउनुपर्छ है त। र त्यसै गरी यहाँनिर अर्को चित्र छ, हेर्नुहोस्। यो चित्रमा के छ? पानी झरिरहेको देखेको छ। यसलाई हामीले ड्याम भन्छौँ, ड्याम भन्छौँ। अब मैले यहाँ तपाईँलाई धेरै कुरा भन्न, म धेरै कुरा भन्यो भने तपाईँहरू बुझ्दै बुझ्नुहुन्न है त। ड्याम भन्छ। यहाँबाट के गरिरहेको छ त? हेर्नुहोस् त, पानी यहाँ तल खसालेको छ ड्याममा होइन, माथि पानी जम्मा गरेर तल खसालेको छ। र यहाँ एउटा टर्बाइन भन्ने हुन्छ, त्यो टर्बाइन घुम्छ पानीले गर्दाखेरि, पानीको छालले टर्बाइन घुम्छ अनि त्यहाँबाट हामीले बिजुलीहरू निकाल्छौँ है त। त्यस्तै यहाँनिर यो चित्र तपाईँले देख्नुभएको छ होला, यो पानीले भयो है, विद्युत पनि पानीले निकाल्न सकिन्छ। त्यस्तै यहाँनिर यो आमाले के गरिरहनु भएको छ? सुपोबाट केही चालिरहनु भएको छ, माथिबाट टक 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 खसालिरहनु भएको छ। तपाईँले आफ्नो गाउँघरमा देख्नुभएको होला, तपाईँको मम्मीहरू, काकीहरू होइन, अन्टी भन्नुहुन्छ होला होइन, त्यस्तै हजुरआमाहरूले सुपोबाट केही खसालिरहनु भएको हुन्छ। यो किन खसालेको हो भन्दाखेरि दाना जति यहाँ तल झर्छ, थुप्रो भयो होइन, त्यस्तै हावाले के गर्छ त? त्यहाँ भएका भुसहरूलाई उडाएर टाढा लग्न मद्दत गर्छ है। यसरी छान्ने काम पनि के भयो? हावाले गर्ने रहेछ है त। दानाहरूलाई एक ठाउँमा राख्ने भयो, दाना त गरुङ्गो हुन्छ, गरुङ्गो वस्तुलाई त हावाले उडाउँदैन है त, सानोतिनो हावाले उडाउँदैन। अनि हलुका वस्तु के भयो त? त्यहाँ भएका पात पतिङ्गरहरू, डाँठहरू, भुसहरू भए त्यसलाई उडाएर लग्छ है। त्यस्तै यहाँनिर एउटा चित्र देख्नुभएको छ। यो चित्र के को हो तपाईँहरूलाई थाहा छ? पक्कै पनि कतिपय औँलामा गन्ने भाइ बहिनीहरूले, ल 8-10 जना भाइ बहिनीहरूले यस्तो देख्नुभएको छ होला। यसलाई हामीले पानी घट्टा भन्छौँ है त। तपाईँले मिल भन्नुहुन्छ नि, मिल, हामी मिलमा गएर पिसाउँछौँ भन्नुहुन्छ होला। हो, यसलाई पानी घट्टा भन्छ। यो पनि मिल हो। यो पानी घट्टा भने किन दिएको भनेको पानीले गर्दाखेरि यो चल्छ है त। यहाँनिर ढुङ्गाहरू हुन्छ दुईटा, माथितिर यो थुन्से जस्तो यो छ नि, डालो डोको जस्तो हो, यसमा के राख्छौँ त हामीले अन्नहरू राख्छौँ र यहाँदेखि यहाँ तल झर्छ, यहाँ प्वाल छ, यो हेर्नुहोस् सेतो सेतो लगाएँ मैले। हो, यहाँनिर के हुन्छ त प्वाल छ, हो यो प्वालमा झर्छ अन्नहरू अनि पानीले गर्दाखेरि यो घुम्छ।
अनि घुमेर पिठो बनाउँछ है त। दानाहरू हालेर हामीले पिठो बनाउँछौँ मिलमा है, बुझ्नु होला। यसरी हामीले के गर्यौँ त? हावा र पानीले गर्न सकिने केही कार्यहरू यहाँ देखाएका थिए, चित्रहरू देखाएको थियो, हामीले बुझिसकेका छौँ। अब हामी अगाडि बढौँ है। ल हेर्नुहोस्, तपाईँले यहाँ पहिलो प्रश्न सोधेको रहेछ, चित्रमा हावाबाट कुन कुन काम भएको देख्नुहुन्छ भनेको छ। हेर्नुहोस्, यहाँ निफनेको छ हैन, छुट्याएको छ, त्यस्तै बिजुली निकालेको, त्यस्तै चङ्गा उडाएको, त्यस्तै बेलुन उडाएको, त्यस्तै प्यारासुटमा मान्छे उडिरहेको चित्रहरू हामीले के एउटा थाहा पायौँ त? हावाबाट भएका कामहरू हुन् भनेर तपाईँले लेख्नु पर्यो। के के लेख्नु पर्यो? सुपोले निफनेको, हावाबाट के गरेको? बिजुली निकालेको, प्यारासुटमा मान्छे उडेको, बेलुनमा हावा भरेको र त्यस्तै हावाले गर्दाखेरि चङ्गा उडिरहेको भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। यहाँ माथि चित्रमा तपाईँले के के देख्नुभयो यी कुराहरू लेख्नु पर्यो, हावाबाट हुने कामहरू मात्र है। त्यस्तै अर्को छ आ नम्बरमा, चित्रमा पानीको सहायताबाट के के काम भएको छ भनेको छ। के के भएको छ? मिल चलेको छ एउटा, त्यस्तै एउटा के बिजुली बत्ती उत्पादन भएको छ, बिजुली निकालेको छ र त्यस्तै डुङ्गा चलाएको छ भनेर तपाईँले लेख्नु पर्यो है। यो डुङ्गा, पानीबाट बिजुली बत्ती निकालेको र पानीबाट मिलहरू केही सामानहरू कुटेको के हो त? पानीको सहायताले हो है त। ल यति गरेर हामीले बुझिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ, सबैजनाले पान्ना पल्टाउनुहोस् है। ल हेरौँ यहाँ तपाईँलाई के भनेको रहेछ। ल यहाँनिर के लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस् है त, पढ्नुहोस् है, पढ्ने बानी बसाल्नुपर्छ है त। ल धेरै खुसी लाग्यो। यहाँ लेखेको रहेछ पढौँ र बुझौँ भनेर लेखिएको रहेछ, दिएको रहेछ। के भनेको रहेछ? पढौँ अनि बुझौँ। हामीले के पढेका छौँ त्यसलाई हामीले बुझ्नुपर्ने रहेछ है। ल म तपाईँलाई भन्छु, सिकाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। ल मैले सुरु गरेँ। हावा गतिशील हुन्छ। हेर्नुहोस्, हावा गतिशील भनेको के हो? एक ठाउँदेखि अर्को ठाउँ हिँडेको हिँडै, कहिले पनि नरोकिने है त। हावा सधैँ बहन्छ भनेर हामीले अगाडिको पाठहरूमा पढेका छौँ होइन र? कि भुल्नुभयो भन्नुहोस् त। ल ठिक छ, भुल्नुभयो भने केही भएन है, फेरि पढ्नु होला। हावा गतिशील हो, हावा सधैँ एक ठाउँदेखि अर्को ठाउँतिर बहिन्छ है त, बहन्छ भन्छ। बग्नु भनेको पानी बग्ने, बहन्छ भनेको हावा एक ठाउँदेखि अर्को ठाउँ जानुलाई बहन्छ भन्छ है त। यो गतिशील भनेको के हो? नरोकिने, हिँडेको छ हिँडेको छ, कहिले यता जान्छ कहिले उता जान्छ है त। जस्तै तपाईँहरू पनि चकबक चकबक गर्नुहुन्छ नि कक्षामा, हो त्यस्तै हावा पनि के छ? गतिशील छ। गतिशील हावामा शक्ति हुन्छ, हेर्नुहोस्, ऊर्जा हुन्छ। शक्ति भनेको के हो? ऊर्जा। तपाईँले इनर्जी भन्नुहुन्छ नि, हेर त मैले खाना खाएको छु बलियो भएँ भन्नुहुन्छ नि, शक्ति आयो भन्नुहुन्छ नि, हो त्यही हावा पनि गतिशील हावामा, हिँडिरहेको बहिरहेको हावामा के हुन्छ? शक्ति, ऊर्जा, बल हुने रहेछ है। हावाको सहायताले चराहरू उड्छन्। हेर्नुहोस्, चराहरू कसरी उड्ने रहेछन् त? हावाको सहायताले। हावा भएकै कारण चराहरू उड्ने रहेछन्। यदि हावा नभएको भए चराहरू उड्छ त? उड्दैनथे, जहाँ बस्थ्यो त्यहीँको त्यहीँ बसेको बसेको हुन्थ्यो है। बेलुन, चङ्गा उडाउन पनि हावा चाहिन्छ। हामीलाई थाहा भयो, बेलुनमा के गर्छौँ? हावा भर्छौँ। हावा भरेर छोडिदियो भने के हुन्छ? बेलुन उड्दै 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 यताउता गइरहेको हुन्छ होइन। त्यस्तै चङ्गा उडाउनलाई पनि के चाहिने रहेछ त भाइ बहिनीहरू? हावा चाहिने रहेछ। त्यस्तै यहाँ लेखेको छ हावा हाम्रा लागि ज्यादै उपयोगी छ। हेर्नुहोस्, हाम्रो लागि धेरै ज्यादै उपयोगी छ। किन होला? किनभने यही हावाको कारणले गर्दाखेरि हामी बाँचिरहेका छौँ है। सजीव प्राणीहरूको लागि हावा ज्यादै उपयोगी छ है त। त्यस्तै पङ्खबाट निस्किने गतिशील हावाले गर्मीको बेला शीतल दिन्छ। हेर्नुहोस्, पङ्खा चलाउनुहुन्छ तपाईँहरूले, गर्मी भयो भनेर पङ्खा चलाउनुहुन्छ, पङ्खा घुम्छ, हो त्यो घुमिसकेपछि के हुन्छ? हावा बहन्छ है त, जताकतै हावा दिन्छ पङ्खाले। अनि त्यसले के गर्छ त? हामीलाई, हाम्रो शरीरलाई गर्मी भएको गर्मीलाई के गर्छ? शीतल दिन्छ, गर्मीलाई नाश गरेर शीतल प्रदान गर्छ भनेको है।
त्यस्तै किसानहरूले गतिशील हावालाई प्रयोग गरी धान, गहुँ, कोदो आदिको भुस उडाउँछन्। हेर्नुहोस्, अघि मैले भनेको थिएँ नि भुस उडाउने, आमाले भुसहरू उडाइरहनु भएको छ भनेको थिएँ। त्यस्तै किसानहरू, किसान भनेको के हो? खेतीपाती गर्ने मानिसहरू, यो त तपाईँलाई थाहा छ हो। त्यस्ता खेतीपाती गर्ने मानिसहरूले के गर्ने रहेछन् त? हावाको प्रयोग गरेर धानका, गहुँका, कोदोको, फापरहरूको हैन भुसहरू उडाउने रहेछन्। जसरी यहाँ तपाईँले यो चित्रमा देख्न सक्नुहुन्छ है। सुपोमा राख्छन् हैन, धान भुस एकैचोटि हुन्छ, सर्र हल्लाउँछन्, हावा चलिरहेको हुन्छ, गेडाहरू जति एक ठाउँ रोकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ गेडा गेडा भएर झऱ्यो, धानहरू, गहुँहरू, कोदोहरू झऱ्यो। त्यस्तै भुसहरूलाई हावाले उडाएर अलि पर लगिदिन्छ, टाढा टाढा लगिदिन्छ है। यसरी के गर्ने रहेछन् त? भुसहरू उडाउने रहेछन्, छुट्याउने रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। अब अर्कोमा पढौँ। हेर्नुहोस्, अब यहाँ के छ? हावाका कारण भिजेका लुगा पनि सुक्छ। हेर्नुहोस्, हामीले के भन्छौँ, ए घाममा कपडा सुकाउँ हैन, घाममा कपडा सुकाउँदाखेरि चाँडै सुक्छ भन्नुहुन्छ नि। किन? घाममा हामीले हावा सुकायौँ भने के हुन्छ? त्यो हावा कस्तो हुन्छ? तातो बन्छ। खास हाम्रो कपडा सुक्ने भनेको केले हो थाहा छ भाइ बहिनीहरू? हावाले हो है त, हावाले हो है। किन सर हावाले किन? त्यसो भए अरू बेला किन चाँडै सुक्दैन भन्नु होला। अरू बेला हावा चिसो हुन्छ, अब चिसो हावाले चिसोलाई नै अब सुकाउन धेरै समय लाग्छ। त्यस्तै घाम लागेको बेलामा के हुन्छ? हावा तातो हुन्छ र त्यो तातो हावा यता र उता बग्दा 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 के हुन्छ? तपाईँको पानीभरि चाँडै कपडाबाट पानीहरू सबै चाँडै के हुन्छ? सुक्छ है त। त्यसरी हामीले हावाले के गर्ने रहेछ त? कपडाहरू, लुगाहरूलाई सुकाउने काम गर्ने रहेछ है। भिजेका लुगाहरूलाई सुकाउने काम गर्ने रहेछ, मद्दत गर्ने रहेछ। हावामा बालबालिकाहरूले कागजको फिरफिरे, हेर्नुहोस्, मैले भनेको थिएँ नि फिरफिरे घुमाउनु भएको होला भनेको यहाँ लेखेको रहेछ। हेर्नुहोस्, हावामा बालबालिकाहरूले कागजको फिरफिरे घुमाएर रमाइलो गर्छन्। तपाईँहरूले पनि दसैँ तिहारको बेला हैन, छुट्टी भएको बेला, शनिबारको बेला फिरफिरेहरू बनाउनुहुन्छ होला। साथी साथीहरू हैन एकअर्कामा फिरफिरे बनाएर कसको फिरफिरे धेरै घुम्छ भनेर पुरा घुमाउनुहुन्छ होला, दौडी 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 हैन। हो, रमाइलो हुन्छ नि त, फिरफिरे घुमाएर रमाइलो गराउने रहेछ तपाईँहरूलाई हावाले। हावाबाट अन्य धेरै उपयोगी कामहरू गर्न सकिन्छ। त्यस्तै फिरफिरे घुमाउने हैन, भुसहरू के गर्ने भन्नुहोस् त, उडाउने, भिजेका लुगाहरूलाई सुकाउने हैन, त्यस्तै बेलुन चङ्गाहरू उडाउने, त्यस्तै बिजुलीहरू निकाल्ने बाहेक अन्य अरू धेरै धेरै हावाका उपयोगहरू छन्। जस्तै हामीले सास फेर्ने सास पनि हावा हो है, हामीले बुझ्नुपर्छ है त। तपाईँहरू के कारणले बाँच्नु भएको छ? हो, हावा र पानीको कारणले है त। अहिले हामीले हावाको बारेमा कुरा गरिसकेका छौँ, अब हामी पानीको बारेमा कुरा गरौँ है त। ल हेरौँ, यहाँ तपाईँलाई के लेखेको छ पढ्नुहोस् है, सबैजनाले पढ्नु होला, पढ्नुपर्छ। यहाँ तपाईँलाई दिएको छ नदी नालामा पानी बग्छ। के लेखेको छ? नदी नालामा पानी बग्छ। हो, हामीले देखेका छौँ खोला भनेको है त, नदी नाला भनेको खोला, खोलाहरूमा पानी बग्छ। बगेको पानीमा शक्ति हुन्छ। जसरी हावामा पनि शक्ति हुन्छ, ऊर्जा हुन्छ, बल हुन्छ, त्यस्तै बगेको पानीमा पनि शक्ति हुन्छ। यसलाई प्रयोग गरी विद्युत निकालिन्छ। हेर्नुहोस्, विद्युत निकालिन्छ, कसलाई प्रयोग गरेर? पानीलाई प्रयोग गरेर विद्युत निकालिन्छ भनेर बुझ्यौँ। हामीले घरमा बिजुली बत्तीहरू बाल्नुहुन्छ नि, करेन्ट भन्नुहुन्छ नि अथवा बिजुली भन्नुहुन्छ, त्यो कहाँबाट निस्किएको हो त? पानीबाट निस्किएको हो है। पानीबाट निस्किएको बिजुलीहरू तपाईँले आफ्नो घरमा बाल्न सक्नुहुन्छ। लाइट बाल्नुहुन्छ, फ्रिजहरू चलाउनुहुन्छ हैन, पङ्खा चलाउनुहुन्छ, त्यस्तै खाना बनाउनुहुन्छ होला हैन, टिभीहरू हेर्नुहुन्छ होला, मोबाइलहरू चार्ज गर्नुहुन्छ होला। यी सबै बिजुलीहरू कहाँबाट उत्पादन भएका रहेछन् त? हो, पानीबाट भएका रहेछन् है। हेर्नुहोस्, हाम्रै घरमा भएका कुराहरू पढिरहेका छौँ नि त हामीले है, तर हामीलाई थाहा छैन कहाँबाट आएको यो बिजुली भन्ने कुरा तपाईँलाई थाहा भएन। कहाँबाट आएको रहेछ त? पानीबाट निकालिएको रहेछ। यसै गरी पानी घट्ट, हेर्नुहोस् मैले पानी घट्ट भनेको थिएँ, घुमाएर अन्न पिसिन्छ, मिल भनेको थिएँ नि, हो माथि चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो यसलाई हामीले पानी घट्ट भन्छौँ, पहेँलो लगाइदिएँ है, यसलाई के भन्छौँ? पानी घट्ट भन्छौँ है त। पानी घट्ट भन्छ। पानी घट्टमा हामीले के गर्ने रहेछौँ त? अन्नहरू पिस्ने रहेछौँ। अन्न भनेको थाहा, धान, गहुँ, बालीहरू क्या, अन्नहरू पिसिने रहेछ। त्यस्तै बगेको खोलाको पानीबाट काठलाई बगाएर लान सकिन्छ। हेर्नुहोस् के गर्न सकिन्छ अर्को, बगेको खोलाको पानीबाट काठलाई बगाएर लान सकिन्छ भनेको छ। हेर्नुहोस् यहाँ चित्रमा पनि तपाईँले देखाएको छ। के गराएको छ त भन्नुहोस् त? हो, यहाँ काठहरू बगाइरहेको छ। हेर्नुहोस् है, दाउराहरू हामीले के गर्न सक्छौँ? एक ठाउँदेखि अर्को ठाउँ सजिलैसँग लगेर जान सक्ने रहेछौँ। के को मद्दतले? पानीको मद्दतले है त। के गर्ने? दाउराहरू काट्ने है, अथवा यहाँ बाँसहरू बाँधेको छ। यो चित्रमा बाँसहरू बाँधेर के गरेको छ? पानीमा हालिदिएको छ र पानीले बगाउँदै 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 तल लग्छ। कहाँनिर लग्ने हो त्यहाँसम्म बगाइदिने अनि समातेर तार्ने है त। त्यस्तै यहाँ लेखेको छ, बगेको पानीमा डुङ्गा चलाई आवत जावत गर्न मिल्छ। हेर्नुहोस्, डुङ्गा केमा चल्ने रहेछ? पानीमा चल्ने रहेछ भन्ने कुरा थाहा पायौँ। डुङ्गाको काम के हो थाहा तपाईँलाई? हो, डुङ्गाको काम भनेको खोला तर्ने काम हो है त। एक ठाउँदेखि अर्को ठाउँमा लग्ने, केमा? पानीबाट तराएर अर्को ठाउँमा लग्नेलाई आवत जावत भन्छ है। यहाँ लेखेको छ। यसै गरी बगेको पानीलाई खेतबारीमा सिँचाइ गर्न प्रयोग गरिन्छ। हेर्नुहोस्, मैले भनेको थिएँ, तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूको आफ्नो गाउँघरमा देख्नुभएको छ होला, पानीहरू चार्नुहुन्छ नि आफ्नो बारीहरूमा होइन। त्यस्तै धान लगाएको बेलामा पानी हाल्न जानुहुन्छ होला, गहुँ लगाएको बेलामा चार्नुहुन्छ होइन। त्यस्तै मकै लगाएको बेलामा, तरकारी लगाएको बेलामा के गर्नुहुन्छ? पानी लिएर चार्नुहुन्छ नि, पानी हाल्नुहुन्छ नि तरकारी अन्न बालीहरूमा। हो, त्यसलाई के भन्छ? सिँचाइ भन्छ है त। पानी चार्नुलाई हामीले सिँचाइ भन्छौँ है त। त्यस्तै पानीको फाइदाहरू के रहेछ? विद्युत निकाल्न सकिने रहेछ, अन्नहरू पिस्न सकिने रहेछ हैन, काठहरूलाई बगाएर एक ठाउँदेखि अर्को ठाउँ लग्न सकिने रहेछ, डुङ्गाहरू चलाउन मद्दत गर्ने रहेछ, सिँचाइ गर्न। त्यस्तै तपाईँले पिउन प्रयोग गर्नुहुन्छ, नुहाउन हैन, हातखुट्टाहरू धुनलाई, सामानहरू पखाल्नलाई हैन, खानाहरू पकाउनलाई, यस्ता कपडाहरू धुनलाई, अन्य अन्य धेरै छन् है त पानीको फाइदाहरू। तपाईँहरूले बुझ्नुपर्छ है त। ल, यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पान्नामा हामीले पानी र हावाका केही फाइदाहरू हामीले बुझ्यौँ है त। किन हामीलाई उपयोग चाहिने रहेछ अथवा किन हामीलाई हावा र पानी चाहिने रहेछ भन्ने जस्ता कुराहरू हामीले सिकिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरूले पनि बुझ्नुभएको छ होला है त। तपाईँहरूले बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने हामीलाई सम्पर्क गरेर अथवा फोन गरेर अथवा म्यासेज गरेर के गर्न सक्नुहुन्छ त, प्रश्नहरू सोध्न सक्नुहुन्छ है। नजानेको कुराहरूलाई सोध्ने बानी बसाल्नुहोस्। मैले भनिरहेको छु, नजानेको कुरालाई सोध्ने बानी बसाल्नु होला है त। ल, अब यसरी हामीले लेख्यौँ। अर्को पान्नामा गइसकेका छौँ। यहाँ तपाईँलाई भनेको रहेछ, के भनेको छ? छलफल गरौँ र लेखौँ भनेर लेखिएको रहेछ। के लेखेको छ भाइ बहिनीहरू यहाँ? हो, सबैजनाले पढ्नुहोस् त, छलफल गरौँ र लेखौँ भनेको छ है। र यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ, हेरौँ के लेखेको छ यहाँ। तपाईँको टोल छिमेकमा हावा र पानीबाट के के कामहरू भएका छन् लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले लेख्नु पर्यो पानी र हावाको प्रयोगहरू के के कामहरूमा प्रयोग गर्नुभएको छ है त। तपाईँले लेख्नु पर्यो आफ्नो गाउँठाउँमा के के भइरहेका छन् हावा र पानीबाट, त्यो निकाल्नु, त्यो लेख्नु पर्यो है। त्यस्तै एक नम्बरमा भनेको छ, यहाँ लेखिदिएको छ, अन्नमा मिसाएको भुस छुट्याउन, के को? हावाको है त। त्यस्तै अरू के के गर्नुहुन्छ भन्नुहोस्? हावाबाट अरू के गर्नुहुन्छ? विद्युत निकाल्न सकिन्छ। मेरो गाउँमा विद्युत निकालेको छ है त। त्यस्तै तपाईँको गाउँमा के के गरेको छ लेख्नु होला है। त्यस्तै रमाइलो गर्न फिरफिरेहरू खेल्थ्यौँ हामी सानो सानोमा होइन। त्यस्तै अहिले पनि हाम्रो भाइ बहिनीहरू फिरफिरेहरू मैले गराइदिन्छु, उहाँहरू खेल्नुहुन्छ, मजाले घुम्नुहुन्छ होइन। त्यस्तै एरोप्लेनहरू बनाउनुहुन्छ, फु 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 गर्दै स्वाइँ उडाउनुहुन्छ है त। रमाइलो गर्नलाई भयो।
त्यस्तै अर्को के हो? पङ्खाहरू चलाउनलाई हुन्छ हैन। त्यस्तै अरू भन्नुहोस् के के? उड्नलाई पनि मद्दत गर्छ है त, उड्न मद्दत गर्छ लेख्नु है त। हेर्नुहोस्, लेख्नु होला। मैले यहाँ के लेखेँ? हावाका मेरो गाउँठाउँमा भएका अथवा हावाबाट गरिने कामहरू मैले लेखेँ है त। त्यस्तै लुगा सुकाउन पनि भयो, लुगा त जताकतै सुकाइन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। अरू अरू यसमा थप्दै गर्ने है त। अब गर्मीको समयमा पङ्खा चलाउनलाई ठिक छ हैन, गर्मीको समयमा छाहारीमा बस्नलाई हावा चल्छ नि त, सर्र मिठो हावा चल्छ, चिसो शीतल हैन। त्यस्तै पानीबाट गरिने कामहरू, विद्युत निकाल्न, त्यस्तै अरू डुङ्गा चलाउन, त्यस्तै अरू के खाना पकाउन, त्यस्तै सिँचाइ गर्न। हेर्नुहोस्, लेख्नुहोस् है, बुझेर मात्र लेख्नु होला है त। के के गर्न? विद्युत निकाल्न, डुङ्गा चलाउन, खाना पकाउन, सिँचाइ गर्न। त्यस्तै अरू पनि हुन्छ। पानीको फाइदाहरू धेरै छन् है, कामहरू, यसका फाइदाहरू भनौँ न त, अथवा काम पनि भन्न सक्नुहुन्छ, यसका धेरै छन् है त। ल, हामीले बुझेर लेख्नु पर्ने हुन्छ भाइ बहिनीहरू, बुझेर मात्र लेख्नु होला है। पछि तपाईँलाई सजिलो होस् इक्जाममा भनेर, परीक्षामा भनेर मैले यहाँ लेखिदिएको छु, सार्नु होला। त्यस्तै अरू पनि तपाईँले थप्न सक्नुहुन्छ, तपाईँहरूले अरू दुई दुईवटा थप्नुहोस् है त। ल अब हेरौँ यहाँ तपाईँलाई के दिएको रहेछ, गरौँ र सिकौँ भनेको रहेछ। गरौँ र सिकौँ। हेर्नुहोस्, तपाईँलाई फिरफिरे बनाउन सिकाएको छ। यहाँ के लेखेको छ अ नम्बरमा, चित्रमा दिइए जस्तै गरी कागजको फिरफिरे तयार पार्नुहोस् भनेको छ। अब कसरी बनाउने भन्ने कुरा हामीले बनाउनु पर्यो है त। ल भाइ बहिनीहरू, अब बनाउनु पर्यो। हेर्नुहोस्, एक नम्बरमा के गराएको छ, ट्याक्क एउटा वर्गाकार कागज बनाएको छ। त्यसपछि हेर्नुहोस् यहाँ काटेको छ, छेउछेउबाट बिचमा काटेको छ है त, ट्याक्क लाएर काट्ने, अनि एउटा भाग अर्को यहाँ बिचमा लगेर राख्ने। हेर्नुहोस् के गर्नु पर्यो, काटेर यस्तो भयो हाम्रो है त। म तपाईँलाई यहाँ सिकाउँछु, यस्तो हुन्छ। यहाँबाट तपाईँले काट्नुहुन्छ, यसरी काट्यो, त्यस्तै यो पनि काट्नुहुन्छ, यता पनि काट्नुभयो, यता पनि काट्नुभयो, र यो काटिसकेपछि यति छुट्टै हुन्छ, यति छुट्टै हुन्छ, यति छुट्टै हुन्छ र यति छुट्टै हुन्छ। हो, यहाँनिरको भागलाई लगेर यहाँ टाँस्ने, त्यस्तै यो भागलाई यहाँ टाँस्ने, यो भागलाई यहाँ टाँस्ने, यो भागलाई यहाँ टाँस्ने है त। टाँसिसकेपछि कस्तो हुन्छ चित्र हेर्नुहोस्, म बनाइदिन्छु है त। यस्तो बन्छ है त। यसरी हामीले के गर्न सक्छौँ, फिरफिरे बनाउन सक्छौँ है त। यहाँ तपाईँलाई दिएको छ 1 2 3 4 5 भनेर, ठ्याक्कै त्यस्तै गर्ने है, ठ्याक्कै यहाँ सिकाएको छ त्यस्तै गर्ने है त। त्यस्तै यहाँ लेखेको छ, यो बनाउनु होला है, तपाईँहरूले नै बनाउन सक्नुहुन्छ, बनाउनु होला, एकदम रमाइलो हुन्छ, ए बडा मजा आउँछ। हेर्नुहोस्, बनाउनु होला। फिरफिरे हातमा लिएर दौड्दा के हुन्छ भनेको छ, के हुन्छ, घुम्छ, फिरफिरे घुम्छ लेख्ने। त्यस्तै फिरफिरे हातमा लिएर उभिरहँदा के हुन्छ त, घुम्दैन। हेर्नुहोस्, फिरफिरे घुम्दैन लेख्नु पर्यो। हेर्नुहोस्, यदि हामीले फिरफिरेलाई हातमा लिएर बसिराख्यौँ भने घुम्दैन, यदि हातमा लिएर दौड्यौँ भने के हुन्छ त, रनिङ गऱ्यौँ भने के हुन्छ, फिरफिरे घुम्छ। हेर्नुहोस्, हावाको कारणले घुम्छ है त। यस क्रियाकलापबाट गतिशील हावामा डर हुन्छ भन्ने कुरा बुझ्यौँ, के हुन्छ, शक्ति हुन्छ। अब लेख्नुहोस्, शक्ति हुन्छ भनेर लेख्नुहोस् है त। मैले यहाँ लेखिसकेको छु, तपाईँहरूले पनि लेख्नुहोस् है, बुझेर मात्र लेख्नुहोला है त। के भयो त, यसरी हामीले के थाहा पायौँ त, ए यदि हामी दौड्यौँ भने फिरफिरे घुम्ने, यदि हामी एकै ठाउँमा अडिरह्यौँ भने फिरफिरे नघुम्ने। योबाट हामीले के बुझ्यौँ त, ए गतिशील हावामा के हुने रहेछ त, शक्ति हुने रहेछ भन्ने कुरा बुझ्यौँ है। ल अब हामी अगाडि जाउँ। यहाँ तपाईँलाई आ भनेर दिएको छ, आ नम्बर।
ल भाइ बहिनीहरू, अब हामीले के गर्नुपर्छ, यहाँ पेपरको कामहरू दिएको छ। हेर्नुहोस् तपाईँले के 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 बनाउनु दिएको छ यहाँसम्म, अब हामीले गर्नुपर्छ है त। ल चरा पनि यहाँ हेर्नुहोस्, चरा पनि हावामा पखेटा चलाएर उड्छ, यो थाहा छ। हावा चाहिने रहेछ चरालाई उड्नको लागि भन्ने कुरा हामीलाई थाहा छ। कसरी उड्छ त? हावा चल्छ, उसले पखेटाहरू स्वाइँ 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 होइन चलाउँछ, तलमाथि तलमाथि गर्छ, चलाएर उड्छ। चार पाटे कागजबाट चरा बनाऊ भनेको छ। तपाईँहरूले चार पाटे भनेको के हो? वर्ग आकार भएको कागजबाट के गर्नु पर्यो? चरा बनाउन सिकाइरहेको छ। ल हेर्नुहोस् यहाँ के भनेको छ, चित्रमा देखाए जस्तै कागजले पट्याएर चरा बनाऊ भनेको छ। अब तपाईँहरूले गर्नु पर्यो है। ल हेर्नुहोस् एक नम्बरमा के गरेको छ त्यस्तै गर्ने। यो डट डट यो सेतो सेतो धर्को भनेको के हो? त्यहाँबाट हामीले पल्टाउनु पर्छ भनेको है त। एउटा बिचबाट बिचदेखि बिचसम्म, एउटा अलि छेउ छेउबाट होइन, त्यस्तै गरेर गराउनु होला। 1 2 3 4 5 6 स्टेपमा तपाईँले के गर्न सक्नुहुन्छ, चरा बनाउन सक्नुहुन्छ है। ल बनाउनु होला, बनाउनु होला। यदि तपाईँले बनाउन सक्नुहुँदैन भने मैले तपाईँलाई एउटा भिडियो बनाउँछु, ट्याक्क म बस्छु, मैले बनाइरहेको हुन्छु, कसरी बनाउने के बनाउने भन्ने कुराहरू म तपाईँलाई सिकाउँछु। तपाईँले त्यो भिडियोबाट पनि हेरेर चराहरू होइन, त्यस्तै हवाईजहाजहरू, त्यस्तै फिरफिरेहरू तपाईँले बनाउन सिक्नुहुनेछ है। र त्यसै गरी अर्कोमा जाउँ। यहाँ यी नम्बरमा पनि तपाईँलाई भनेको छ कागजबाट हवाईजहाज बनाऊ भनेको छ। के बनाऊ भनेको छ? हवाईजहाज बनाउने भनेको छ। अब हवाईजहाज बनाउन पनि हामीले जानेका छौँ होला, कतिपय भाइ बहिनीहरूले जान्नुभएको छ। यदि जान्नुभएको छैन भने आफ्नो साथीलाई सोध्नु पर्यो। होइन साथीले पनि मलाई सिकाइदिन सर भन्नुहुन्छ भने यहाँ चित्रहरू दिएको छ, 1 2 3 4 5 6 7 8 9 वटा। यो 9 वटा चित्रमा जे जसरी गरेको छ त्यसरी नै तपाईँले गर्नुहोला है त। पहिला 1 नम्बर गर्ने, त्यसपछि 2 नम्बर गर्ने, 3 नम्बर गर्ने, यसरी क्रमशः बढ्दै जानु होला है। फेरि 1 नम्बरमा यस्तो गरेर सिधै 9 नम्बर बनाउँछु भनेर मिल्दैन। ल यो गर्नुहोला। त्यस्तै यी नम्बरमा तपाईँलाई दिएको छ कागजको डुङ्गा बनाऊ भनेको छ। डुङ्गा हामी बनाउन सिक्नेछौँ, छिट्टै नै सिक्नेछौँ, म तपाईँलाई सिकाउनेछु। तपाईँहरू पनि एकचोटि आफै घरमा बनाएर ट्राई गर्नुहोस् होइन, आफै बनाउने प्रयास गर्नुहोस्। र यदि बनाउन सक्नुहुन्न भने म तपाईँलाई एउटा भिडियो बनाएको हुन्छु। त्यो भिडियोमा तपाईँहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू, डुङ्गा, चरा होइन, हवाईजहाज, त्यस्तै अर्को के फिरफिरेहरू बनाउन म तपाईँलाई सिकाउनेछु। फुलहरू पनि बनाउन सिकाउँछु है त। त्यस्तै यहाँ छ भ्यागुतो भनेको छ, भ्यागुतो पनि म बनाउन सिकाउनेछु। यहाँ के लेखेको छ, कागजको भ्यागुतो बनाऊ भनेको छ। हेर्नुहोस् त 15वटा स्टेप्सहरू रहेछ। अब 15वटा स्टेपहरू हामीले गराउनु पर्यो। जसरी देखाएको छ त्यसरी नै गराउने है, यसरी नै गराउनु होला, तपाईँहरूले भ्यागुतो बनाउन सक्नुहुनेछ है त। ल यति काम चाहिँ गर्नु पर्यो। त्यसै गरी ऊ नम्बरमा भनेको छ, के भनेको छ त यहाँ, चित्रमा दिए जस्तै गरी नमुना टर्बाइन तयार पार्नुहोस् भनेको छ। मैले भनेको थिएँ नि माथि, यो विद्युत निकाल्नको लागि भाइ बहिनीहरू टर्बाइन चाहिन्छ। टर्बाइनमा पानीले हान्छ अनि टर्बाइन घुम्छ, विद्युत निक्लिन्छ भनेको थिएँ। त्यस्तै अब हामीले टर्बाइन गराउनु पर्यो है। के के चाहियो त हामीलाई? एउटा मुला चाहियो, यहाँ मुलाको प्रयोग गरेको छ। त्यस्तै एउटा सिन्काको प्रयोग गरेको छ। र यस्तै यो के हो थाहा छ? यो हो तपाईँहरूले चाट खानुहुन्छ नि, चम्चा, यसलाई हामीले चम्चा भन्छौँ है त। चम्चा, सिन्का र मुला चाहिने रहेछ यो टर्बाइन बनाउनको लागि। यो चम्चा कुन हो त? चाट खानुहुन्छ नि तपाईँले, चाट खाने चाटको चम्चा हो है त। अनि काठका चम्चा हुन्, काठको चम्चा हो यो, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र सिन्का, चम्चा र काठबाट हामीले के गर्न सक्छौँ त? काठको चम्चाबाट हामीले एउटा नमुना टर्बाइन बनाउन सक्छौँ। अब के कसरी बनाउने म तपाईँलाई भन्छु है त। के गर्नु पर्यो त? मुला काट्नु पर्यो। ट्याक्क हेर्नुहोस् यहाँ 3 पिसमा गराएको छ, एउटा बराबर के बिचको भाग त बराबर हुन्छ लगभग लगभग हो, त्यो बिचको छेउछाउको काटेर फाल्ने, बिचको भागमा के गर्नु पर्यो, बिचबाट ट्याक्क लाएर एउटा सिन्का घुसाउनु पर्यो। हेर्नुहोस् यहाँ कसरी छिराएको छ सिन्का, यतादेखि छिराएर यताको बिचबाट निकालेको छ है त।
यो बीचबाट छिराएर यो बीचबाट निकाल्ने। त्यस्तै यो सिन्काहरूलाई के गर्नु पर्यो त? ट्याक्क लाएर यहाँ गाड्नु पर्यो। ट्याक्क 4-5 वटा गाड्नु होला, 5 वटा जति बीचमा ट्याक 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 गाड्नु होला। अनि तपाईँले के गर्नु पर्यो त? यो त बन्छ, यो त घुम्छ, यो मुला सँगसँगै घुम्छ हैन, घुमाउनु होला, घुम्छ। यसरी यहाँ लेखेको छ, यसरी तयार भएको टर्बाइनलाई दुवै हातको हत्केलामा अड्याएर धाराको पानीमा थाप्दा के हुन्छ भनेको छ। अब तपाईँले के गर्नु पर्यो? टर्बाइन त बनाइसक्नुभयो, अब के गर्नु पर्यो? यी सिन्काहरू यतातिरको भएको सिन्काको हात यहाँनिर एउटा लाउने, यसरी हात हैन, त्यस्तै यतातिर पनि एउटा हात लाउने। अनि हात लगाएर के गर्नु पर्यो त? धारा खोल्ने अनि यसलाई लगेर राख्ने यसरी हातले। यहाँ लेखेको छ हत्केलामा, दुवै हातको हत्केलामा के गर्नु पर्यो त भाइ बहिनीहरू? अड्काएर धाराको पानीमा थाप्ने भनेको छ। थाप्दाखेरि के हुन्छ? यो घुम्छ, यो मुला पनि घुम्छ है त, मुला घुम्छ हो। यसरी हामीले के थाहा पायौँ त? यस क्रियाकलापबाट बगेको पानीमा शक्ति हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ है। बगेको पानीमा पनि शक्ति हुन्छ, त्यस्तै गतिशील हावामा पनि के हुन्छ? शक्ति हुन्छ भन्ने कुरा हामीले माथि पढेका थियौँ। हो, यही कुराहरूलाई हामीले यहाँ के गरेको त? के गरेको? क्रियाकलापबाट हामीले सिकेका हौँ है। ल, यति चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, गर्नुहोला है। गर्नुहुन्छ कि नै भन्नुहोस् त? पक्कै पनि गर्नुहुन्छ होला, गर्नुहोला है त। ल, यसरी हामीले हावा र यो पानीको शक्तिको बारेमा हामीले बुझ्यौँ। र यहाँ केही माथिहरू तल माथि भ्यागुतो हैन, हवाईजहाज, त्यस्तै डुङ्गा, चरा, फिरफिरेहरू हैन, त्यस्तै फुलहरू बनाउन म तपाईँलाई एउटा भिडियो बनाएर राख्नेछु, अब छिट्टै राख्नेछु। त्यो भिडियो हेरेर तपाईँले बनाउन सिक्नुहुन्छ है त। ल, सिक्नु पर्यो है, सिक्नु होला। र यसरी हामीले यो पाना नम्बर 221 सकिसकेका छौँ। सबैजना भाइबहिनीले पाना पल्टाउनुहोस्, पाना नम्बर 222 मा जाउँ त। ल, सबैजनाले हेर्नुहोस् है, 222 मा के छ हेरौँ। ल भाइबहिनीहरू, हेरेर के लेखेको रहेछ पढ्नुहोस् त पहिला। हो, यहाँ लेखेको रहेछ हेरौँ बुझौँ र भनौँ भनेको छ है। अब हामीले के गर्नु पर्यो? चित्रहरू हेर्नु पर्यो। यहाँ तपाईँलाई चारवटा चित्रहरू दिएको छ। अब यो चित्रहरू हामीले हेर्नु पर्यो, बुझ्नु पर्यो अनि भन्नु पर्यो है त। ल, सबैजनाले चित्र नम्बर 1 मा हेर्नुहोस् के छ। यहाँनिर एउटा बाबुले के गरिरहेको छ? दाँत माझिरहेको छ। हेर्नुहोस्, ब्रस गरिरहेको छ, आफ्नो दाँतलाई सफा गरिरहेको छ। दाँत सफा गर्नु ठिक हो, तर हेर्नुहोस् त यहाँ धारा खोलेर पानी के गरिरहेको छ? खेरा फालिरहेको छ। खेराहरू फाल्नु हुँदैन भनेर हामीले अगाडिको पाठमा पढेको होइन त। यहाँ पानी खेरा फालेको छ, यो ठिक होला त? होइन। उसले दाँत सफा गर्नु राम्रो कुरा हो, तर खेरा फाल्नु हुँदैन पानीलाई हैन, अरू अरू सामानहरूलाई पनि खेरा फाल्नु हुँदैन है त। यो एउटा गलत हो है त। हेर्नुहोस्, पानी खेरा फालिरहेको छ। त्यस्तै चित्र नम्बर 2 मा हेर्नुहोस् त, एउटा नानीले के गरेको छिन्? ड्रेस लगाएर गएर त्यत्रो पढेको कुराहरू हेर्नु त, गएर पानीमा फोहोर फालेकी छिन्। पानीमा फोहोर फाल्नुहुन्छ? हुँदैन है। यदि हामीले पानीमा फोहोर फाल्यौँ भने के हुन्छ? पानीमा बस्ने जनावरहरू मर्छन् है त। यस्तो पनि हामीले गर्न हुँदैन। कि तपाईँहरूले पनि पानीमा फोहोर फाल्नुहुन्छ? नफाल्नु होला है, फाल्नु हुँदैन है, नफाल्नु होला। हामी यत्रो पढिरहेका छौँ, सभ्य नागरिक हुनुपर्छ, असल नागरिक हुनुपर्छ भनेर सिकाइरहेको छु मैले। तपाईँहरूले त्यस्तो गर्नु हुँदैन है त। हेर्नुहोस् त यहाँ यो नानीले के गरेकी छिन् त? फोहोरहरू, घरमा भएको फोहोरहरूलाई कहाँ लगेर फालेकी छिन् त? पानीमा फालेकी छिन्। यस्तो गर्नु हुँदैन है, पानीमा फोहोर फाल्नु हुँदैन। त्यस्तै यो चित्रमा हेर्नुहोस्, चित्र नम्बर 3 मा यहाँ लेखेको छ। यो चित्र नम्बर 3 मा तपाईँहरूले के देख्नुभएको छ ल भन्नुहोस् त। ल तपाईँहरूले भन्नुहोस्। हो, यो चित्र हामीले अगाडि पनि देखेको हो है त। हेर्नुहोस् यहाँ के गरेको छ, पशुहरूलाई छाडा छोडिदिएको छ। एउटा मान्छे भाइ गएर हेर्नुहोस् त सुसु गरेको छ, त्यस्तै यहाँ टट्टी गरेको छ, आची गरिरहेको छ हैन। यही पानी यहाँ हेर्नुहोस् जनावरले खाएको छ, जनावर के हुन्छ? मर्न सक्छ। त्यस्तै यहाँ एउटा आन्टीले के गरिरहनु भएको छ त, काकीले कपडा धोइरहनु भएको छ यस्तो फोहोर पानीमा हैन। अब यही फोहोर पानीमा धोएको कपडा यदि हामीले लायौँ भने के हुन्छ? हामीलाई सरुवा रोगहरू लाग्न सक्छ, पानीबाट सर्ने रोगहरू है त।
के लाग्न सक्छ? लुतोहरू, चिलाउने रोगहरू तपाईलाई थाहा छ होला धेरै कुराहरू है त। मलाई भन्दा पनि तपाईलाई धेरै कुरा थाहा छ, तपाईले धेरै कुराहरू भोग्नु भएको छ है। हो, यसरी हामीले के गर्नु भएन त? जथाभावी जनावरहरू छोड्नु भएन, जथाभावी टोयलेटहरू गर्नु भएन हैन। हामीलाई त थाहा छ दिसा पिसाब कहाँ गर्नुपर्छ? शौचालयमा, चर्फीमा है, चर्फीमा गएर गर्नुपर्छ, शौचालयमा गर्नुपर्छ है त। जथाभावी गर्नु हुँदैन। अझ यो पानी भएको ठाउँतिर त झन् गर्नै हुँदैन। यस्तो गर्नुभयो भने तपाईँको गाउँ नै सखाप हुन सक्छ है त। झाडा पखालाले गाउँ सखाप भएको समाचारहरू तपाईँहरूले सुन्नुभएको होला, रेडियो सुन्नुहुन्छ होला, टिभीहरू पनि हेर्नुहुन्छ होला है। त्यसै गरी अब यो हामी सबैजनाले चित्र नम्बर 4 हेरौँ। ल, यो चित्र नम्बर 4 मा के देखिरहनु भएको छ? हो, यहाँ मानिसहरूले फोहोर गरेका छन्। हेर्नुहोस् त, पानी आउने धारोहरूमा यस्तोलाई ढुङ्गे धारो भन्छ है त। के? ढुङ्गे धारा भन्छ है। ढुङ्गे धारामा के गरिरहेका छन्? सरसफाइ अभियान चलाएका छन्, सरसफाइ गरिरहेका छन्। यो चाहिँ राम्रो पक्ष हो। सरसफाइ गर्नु राम्रो हो हैन, तर यो धाराहरूमा गएर फोहोर फाल्नु एउटा नराम्रो काम हो है त। पानीको मुहानहरूलाई हामीले सफा राख्नुपर्छ। यदि हामीले पानीको मुहानहरूको नजिक वरिपरि फोहोर राख्यौँ भने के हुन्छ? विभिन्न किसिमका रोगहरू लाग्न सक्छ भाइ बहिनीहरू। त्यसैले हामीले फोहोरहरू गर्नु हुँदैन है त, सरसफाइ गर्नुपर्छ। यहाँ अङ्कलहरू मिलेर के गर्नु भएको छ? काकाहरू, अङ्कलहरू हैन, ठुल्ठुलो दाजुहरू मिलेर सरसफाइ गर्नुभएको छ। यो त राम्रो कुरा हो, तर यो ढुङ्गे धारामा कसले आएर फोहोर फालेको रहेछ, यो चाहिँ नराम्रो कुरा हो। यसरी प्रदूषित बनाउनु हुँदैन है, फोहोर गर्नु हुँदैन भन्ने कुराहरू हामीले सिक्यौँ। के सिक्यौँ? पानीहरूमा प्रदूषण गर्नु हुँदैन, फोहोर गर्नु हुँदैन, फोहोरहरू फाल्न हुँदैन, पानीको ठिक सदुपयोग गर्नु पर्यो, खेर जान दिनु हुँदैन भन्ने कुराहरू हामीले सिकिसकेका छौँ है त, यी चारवटा चित्रहरू हेरेर है। र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिरहनु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने के गर्नुपर्छ यो त तपाईँलाई थाहा छ। के गर्नुपर्छ भाइ बहिनीहरू? स्याबास हो, नजानेको प्रश्नहरूलाई सोध्ने बानी बसाल्नुपर्छ है त। म त तपाईँहरूको साथी जस्तो हो नि त, तपाईँहरूले राम्रोसँग फोन गरेर सोध्न सक्नुहुन्छ, सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, म तपाईँलाई सबै कुराहरू सिकाउनेछु। ल भाइ बहिनीहरू, यसै गरी यहाँ तल के दिएको रहेछ? अ आ इ ई भनेर प्रश्नहरू दिएको छ। अब हामीहरूले के गर्नु पर्यो त? यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नु पर्यो है। ल अब हेरौँ, सुरुमा एउटा प्रश्न दिएको रहेछ, चित्र नम्बर 1 मा खेर गएका पानीलाई कसरी बचाउन सकिन्छ भनेको छ। हेर्नुहोस्, खेर गएको छ, पानी खेर फालेको छ यो भाइले। हेर्नुहोस्, यो भाइ कस्तो रहेछ, आफू मात्र सरसफाइ गरेको छ, पानीको त केही वास्तै छैन, खेर गरिरहेको छ है त। यस्तो गर्नु हुँदैन, तपाईँ पनि यस्तो गर्नु हुँदैन है। ट्याक्क ब्रस र मन्जन के गर्ने, भिजाउने अनि धारोलाई बन्द गर्ने है त। के गर्न सकिन्छ, अथवा यसले बाल्टी पनि भर्न सक्थ्यो है त। अब तपाईँले यहाँ लेख्नु पर्यो, चित्र नम्बर 1 मा खेर गएका पानीलाई कसरी बचाउन सकिन्छ लेखेको छ, धारा बन्द गरेर। के? धारा बन्द गरेर लेख्नुहोस्। यहाँ मैले लेखिदिएको छु धारा बन्द गरेर। चित्र नम्बर यस्तरी लेख्नु पर्यो, चित्र नम्बर 1 मा खेर गएको पानीलाई धारा बन्द गरेर बचाउन सकिन्छ लेख्ने है त। कसरी? चित्र नम्बर 1 मा खेर गएका पानीलाई धारा बन्द गरेर बचाउन सकिन्छ भनेर लेख्नुहोला है। तपाईँहरूले लेख्नुहोला, लेख्न तपाईँहरू सिपालु हुनुहुन्छ, चित्रहरू बनाउन, लेख्न, नाच्न, गाउन तपाईँहरू सिपालु हुनुहुन्छ, मलाई थाहा छ। र त्यस्तै बिठाई कामहरू, नराम्रो नराम्रो काम गर्न पनि एकदम सिपालु हुनुहुन्छ। आफ्नो बानीहरूलाई सुधार्नु होला है। अहिले तपाईँले बानी सुधार्नु भयो भने पछि ठुलो भएर तपाईँलाई धेरै कुरामा सजिलो हुनेछ। हेर्नुहोस्, मैले सम्झाइरहेको छु, आफ्नो बानीहरूलाई सुधार्नु होला। त्यसै गरी अर्को छ, चित्र नम्बर 2 मा गरिएका क्रियाकलाप तपाईँलाई कस्तो लाग्यो भनेको छ। हेर्नुहोस्, त्यहाँ चित्र नम्बर 2 मा के गरेका छिन्, यो बहिनीले फोहोरहरू पानीमा फालेकी छिन्। यो ठिक कुरा त होइन नि, गलत कुरा हो। त्यसैले मैले कट्टा साइन लगाइदिएको छु। हेर्नुहोस्, ठिक छैन, उनले गरेको कुरा हामीलाई ठिक लागेन। अब तपाईँले लेख्नु पर्यो, चित्र नम्बर 2 मा गरिएका क्रियाकलाप तपाईँ भनेको छ मलाई, अब यहाँ लेख्नुहोस्, मलाई नराम्रो लाग्यो भनेर लेख्नुहोस् है त। यस्तो काम हामीले गर्नु हुँदैन है। फोहोरहरूलाई सही ठाउँमा राख्नुपर्छ, पानीमा फाल्नु हुँदैन, जथाभावी पनि फाल्नु हुँदैन है। हामीले अगाडि पनि पढेका छौँ पाठहरूमा, फोहोरहरू दुई किसिमका हुन्छन्, कुहिने नकुहिने भनेर। कुहिने फोहोरहरूलाई हामीले खाल्डो खनेर पुर्छौँ, पछि मल बनाएर आफ्नो खेतीपातीमा प्रयोग गर्छौँ भने नकुहिने फोहोरहरूलाई एउटा छुट्टै ठाउँमा कतै हैन, अलि टाढा, बस्तीभन्दा धेरै टाढा जङ्गलको बिचमा हुन्छ कि कता लगेर राख्न सकिन्छ है त, त्यहाँ लगेर फालिन्छ। तपाईहरुको गाउँघरमा पनि त्यस्तै गर्नुहुन्छ होला। र जथाभावी यो प्लास्टिकहरू आगो लाउने यस्तो कामहरू तपाईहरुले नगर्नुहोला है। हावा प्रदूषण हुन्छ, हावा फोहोर भयो भने के हुन्छ, विभिन्न रोगहरू लाग्छ, चाँडै हामीहरू मर्छौँ, सबैलाई बाँच्ने रहर त होला नि हैन त। हो, त्यसै भएर धेरै बाँच्नको लागि पानी र हावालाई के गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो है। ल एउटा यो कुरा पनि तपाईले याद राख्नु पर्यो। यदि हामी धेरै बाँच्नु छ भने हावा र पानीलाई सफाइ गर्ने, सरसफाइ गर्ने भन्ने कुरा तपाईले बुझ्नुपर्छ। स्वच्छ राख्ने, सफा राख्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। तपाईहरुले अबदेखि सिकिसक्नुभयो, अब सिकेका कुरालाई पालना गर्नुपर्ने हुन्छ है त। र त्यसै गरी तपाईलाई प्रश्न नम्बर 3 मा ईमा सोधेको छ, चित्र नम्बर 3 मा पानीका स्रोत कसरी फोहोर भइरहेका छन् भनेको छ। हेर्नुहोस् ल, कसरी फोहोर भएका छन् त, जथाभावी जनावर छोडेर हैन, त्यस्तै पानीको मुहानमा गएर कपडा धोएर त्यही पानी यहाँ फालेर, त्यस्तै दिसा पिसाब गरेर है त। यी कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। यहाँ चित्रमा हेरेर थाहा पाउनुहुन्छ। जनावरहरू हेर्नुहोस् त, कुकुर, गाई, बिरालो, बाख्रो हैन, सुँगुरहरू के गरेका छन्, जथाभावी छोडेका छन्। त्यस्तै यो भाइहरूले के गरेका छन् त, गलत काम गरिरहेका छन्। हेर्नुहोस् यहाँ, यो भाइले र यो भाइले हेर्नुहोस् त के गरेका छन्, दिसा पिसाब गरेका छन्। यस्तो कामहरू हामीले गर्नु हुँदैन। र यो गाईबस्तुलाई गएर डाइरेक्ट पानीको मुहानहरूमा हैन सिधै लगेर पानी खुवाउने काम पनि गर्नु हुँदैन है त। गाई भैँसीमा लागेको रोगहरू हामीलाई सर्न सक्छ। त्यस्तै हामीले कपडा धोएर त्यो पानीको मुहानमा फाल्नु हुँदैन। यसले के हुन्छ त, यो दिदीलाई लागेको अथवा यो काकीलाई लागेको रोगहरू हामीलाई सर्न सक्छ है त। यसरी तपाईले लेख्नु पर्यो। चित्र नम्बर 3 मा पानीका स्रोत कसरी जथाभावी जनावरहरू अथवा पशुहरू नछोड्ने, जथाभावी दिसा पिसाब नगर्ने हैन, फोहोरहरूलाई सही ठाउँमा राख्ने, गाईबस्तुहरूलाई छाडा नछोड्ने, त्यस्तै पानीको मुहानमै गएर कपडाहरू धुने काम, नुहाउने कामहरू नगर्ने भनेर लेख्नुहोला। तपाईलाई थाहा छ के कसरी लेख्ने भन्ने कुरा, अगाडि पनि हामीले यसको बारेमा चर्चा गरिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले लेख्नुहुनेछ। त्यसै गरी यो ई नम्बरमा छ, अर्को ईमा, दीर्घ ईमा हेर्नुहोस्, चित्र नम्बर 4 मा मानिसहरू के गरिरहेका छन्, के तपाईलाई टोल छिमेकमा पनि मानिसहरू यसरी नै पानीका स्रोतहरूको संरक्षण गर्छन् भनेर सोधेको छ। के गरेका छन् त, चित्र नम्बर 4 मा मानिसहरूले के गरेका छन्, पानीका स्रोतहरूको संरक्षण गरेका छन्, सरसफाइ गरेका छन् लेख्नु पर्यो है। के लेख्नु पर्यो, पानीको स्रोतहरूको अथवा पानीका हुन्छ, को पनि हुँदैन, पानीका स्रोतहरूको सरसफाइ गरेका छन् भनेर लेख्नु पर्यो। हामीले चित्रमा पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, यो ढुङ्गे धारामा के गरेका छन्, कसैले आएर फोहोर फालेको रहेछ र यहाँ यिनी जान्ने बुझ्ने मान्छेहरूले के गरेका छन् त, असल नागरिकहरूले, तपाईँको गाउँटोलका असल नागरिकहरू व्यक्तिहरूले के गरेका छन् त, त्यहाँ भएको फोहोरहरूलाई सङ्कलन गरेका छन् है त, त्यसलाई सरसफाइ गरेका छन् भनेर यहाँ लेखेँ। हेर्नुहोस्, पानीका स्रोतहरूको सरसफाइ गरेका छन् भनेर लेखेँ। त्यस्तै यहाँ तपाईँलाई अर्को प्रश्न सोधेको छ, के तपाईँका टोल छिमेकमा पनि मानिसहरू यसरी नै पानीका स्रोतहरूको संरक्षण गर्छन् भनेर सोधेको छ। पानीका स्रोतहरू भनेको के हुन्, कुवा, धारा हैन, खोला, नालाहरू, नदीहरू, तालहरू, यिनी के हुन् त, पानीका स्रोतहरू हुन्।
जहाँबाट पानी हामीले प्राप्त गर्छौँ, हामीले पाउँछौँ, तिनीहरू के हुन् त? पानीका स्रोतहरू हुन् है त। संरक्षण भनेको के हो? त्यसको सुरक्षा गर्ने, सरसफाइ गर्नेलाई संरक्षण भन्छ है त। तपाईँको गाउँटोलमा मानिसहरू मिलेर यहाँ जसरी चित्र नम्बर 4 मा सरसफाइ गरेका छन्, त्यसै गरी तपाईँहरूको गाउँका मानिसहरू पानीका स्रोतको संरक्षण गर्छन् कि गर्दैनन्, सरसफाइ गर्छन् कि गर्दैनन् भनेर तपाईँले सोधेको छ। पक्कै पनि गर्नुहुन्छ होला। यदि गर्नु हुँदैन भने तपाईँहरूले सम्झाउन सक्नुहुन्छ है त। पढ्नु भएको छ है, अब तपाईँले पढेको कुरा त सिकाउनु पर्यो अरूलाई पनि हैन, ज्ञान त छर्नु पर्यो नि त, ज्ञानको बिउ छर्नुपर्छ है त। अरू कसैले गलत गर्दैछ भने उसलाई साथ दिने होइन, गलत गरेको छस् भन्नु पर्यो है त। यति चाहिँ हामीले हुनुपर्छ है त, हामी हुनुपर्छ, हामी विद्यार्थी हो नि त, हामी देशका नागरिक हौँ हैन। यो देशलाई सुधार्ने हाम्रो के हो? अभियान हो है त। तपाईँको सानो प्रयासले हाम्रो यो सिङ्गो राष्ट्र पनि के गर्न सक्छ? परिवर्तन हुन सक्छ है भाइ बहिनीहरू। तपाईँहरूले सिकाउनुपर्छ, पक्कै पनि गर्नुहुन्छ होला। अब तपाईँले लेख्नु पर्यो, हो मेरो टोल छिमेकमा पनि मानिसहरू यसरी नै पानीका स्रोतहरूको संरक्षण गर्छन् भनेर लेख्नुहोला है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब हामी अर्कोमा जाँदैछौँ। ल सबैजनाले पाना पल्टाउनुहोस्। ल हेर्नुहोस् यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू, एकचोटि पढेर मलाई सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ पढौँ हेरौँ र बुझौँ भनेको छ। पढ्ने, यहाँ लेखेको कुरा पढ्ने, त्यस्तै अर्को के गर्ने, यहाँ चित्रमा देखाएका कुराहरू हेर्ने र हामीले बुझ्ने, के पढ्यौँ भनेर बुझ्नु पर्यो है। ल सबैजनाले बुझिसक्नुभयो। अब सबैजनाले पढौँ है त। यहाँ लेखेको छ उदयको गाउँमा इनार छ। हेर्नुहोस्, एउटा कक्षा 3 मा पढ्ने भाइ उदय भन्ने भाइ रहेछ, उसको गाउँमा इनार रहेछ। के रहेछ? इनार रहेछ। यही इनारको पानी पिउन, खाना बनाउन, नुहाई धुवाई गर्न प्रयोग गरिन्छ। हेर्नुहोस्, एउटा मात्र इनार रहेछ, गाउँभरिका मान्छेहरू त्यहाँ आएर के गर्ने रहेछन्? इनारबाट पानी लग्ने रहेछन्। र त्यो पानी के केमा प्रयोग हुने रहेछ? पिउनलाई। पानीको प्रयोगहरू पनि हामीले थाहा पाउनु पर्यो है त। पिउनलाई प्रयोग गरिन्छ, त्यस्तै खाना बनाउनलाई, त्यस्तै नुहाई धुवाई गर्नलाई, सरसफाइ गर्नलाई हैन, त्यही इनारको पानी प्रयोग गर्ने रहेछन्। इनार वरपर हिलो हुन नदिनका लागि भुइँ ढलान गरिएको छ। हेर्नुहोस्, यो धेरै राम्रो कुरा हो। इनारको वरिपरि यदि हामीले हिलो गरायौँ भने के हुन्छ? त्यो हिलोबाट पानी सोचेर फेरि तल पानीमा जान्छ, इनारको पानीमा जान्छ र त्यही पानी हामीले खायौँ भने हामीलाई बिरामीहरू हुन सक्छौँ, ज्वरोहरू लाग्न सक्छ, झाडा पखालाहरू जस्ता रोगहरू लाग्न सक्छ है त। हो, त्यस्तो हिलो नहुनको लागि उनीहरूले के गरेका रहेछन्? भुइँ ढलान गरेका रहेछन् है त। इनारको वरिपरि के गरेका रहेछन्? ढलान गरेका रहेछन् है। गाउँका मानिसहरू मिलेर इनारको नियमित सरसफाइ गर्दछन्। हेर्नुहोस्, धेरै राम्रो कुरा हो यो। त्यो गाउँका मानिसहरू, उदयको गाउँका मानिसहरू मिलेर के गर्ने रहेछन्? इनारको नियमित, नियमित भनेको दैनिक, सधैँ, दिनदिनै भनेको है त। दिनदिनै के गर्ने रहेछन् भाइ बहिनीहरू? हो, सरसफाइ गर्ने रहेछन् है त। हामीले पनि यस्तै गर्नु पर्यो। यदि हाम्रो गाउँठाउँमा धाराहरू छ भने के गर्नु पर्यो त? धाराहरूमा ढलान गर्नु पर्यो, इनारहरू छ भने ढलान गर्नु पर्यो है त। ढलान गर्नुपर्छ र सबै गाउँलेहरू मिलेर के गर्नुपर्छ? सरसफाइहरू गर्नुपर्ने हुन्छ है त। उदयको गाउँका मानिसहरू धेरै राम्रो रहेछन्। हेर्नुहोस्, उनीहरू मिलेर सरसफाइ गर्ने रहेछन् हैन, ढलान गरेका रहेछन्। हो, यस्तै हामीहरू पनि बुद्धिजीवी हुनुपर्छ, सरसफाइ गर्नुपर्छ, असल नागरिक बन्नुपर्छ है। ल, त्यस्तै अब अर्कोमा हेरौँ। यहाँनिर लेखेको छ राजमतीको टोलको कुरा छ है त। के छ? राजमतीको टोलमा ढुङ्गेधारा छ। हेर्नुहोस्, यहाँ चित्रमा देखाइएको छ, यो राजमतीको टोलकोमा रहेछ अथवा राजमतीको गाउँमा रहेछ है त, ढुङ्गेधारा रहेछ। उनको गाउँका मानिसले त्यही धाराको पानी प्रयोग गर्दछन्, त्यही धाराको पानीहरू प्रयोग गर्ने रहेछन्, खाना पकाउन हैन, लुगा धुन, नुहाउन, पिउन त्यही धाराको पानी, ढुङ्गा धाराको पानी प्रयोग गर्ने रहेछन्। गाउँलेहरू मिलेर धाराको नियमित सरसफाइ गर्दछन्। यो धाराको पानी सफा छ। हेर्नुहोस्, धाराको पानी सफा छ, किन? नियमित सरसफाइ गर्नाले, दैनिक दिनदिनै सरसफाइ गर्दाखेरि धाराको पानी सफा भएको छ। राजमतीको गाउँमा पनि धेरै राम्रो रहेछ।
त्यहाँका मान्छेहरू पनि सभ्य रहेछन्, असल रहेछन्, राम्रा रहेछन्। हेर्नुहोस् त, मुहान पानीका स्रोतहरूलाई के गरेका छन् भन्नुहोस्, के गरेका छन्? सरसफाइ गरिरहेका छन् है। जसरी यो उदय र राजमतीको टोल र गाउँमा के गरेका छन् त? पानीको मुहानहरूलाई अथवा स्रोतहरूलाई सरसफाइ गरेका छन्। यसै गरी हामी पनि हाम्रो गाउँ टोलका, सुन्नुहोस् है भाइ बहिनीहरू, हाम्रो गाउँ टोलमा रहेका धाराहरू होइन, इनारहरू, ढुङ्गे धाराहरूको के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ है। अनि मात्र हामी स्वस्थ हुन्छौँ, धेरै समय बाँच्न सक्छौँ है। त्यस्तै यहाँ छ अर्को बिरुको छ। अब हेरौँ, बिरुको टोलमा पोखरी छ। हेर्नुहोस्, चित्रमा देखाए जस्तै यो एउटा बिरुको गाउँ हो। बिरुको गाउँमा रहेको पोखरीको चित्र यहाँ दिएको छ है। पोखरी छ, पोखरीमा माछा पालन गरिएको छ। के पालिएको रहेछ पोखरीमा? माछा पालन गरेका रहेछन्, माछा पालेका रहेछन् त्यो पोखरीमा। पोखरी फोहोर हुन नदिन नियमित सरसफाइ गरिन्छ। हेर्नुहोस्, पोखरीलाई फोहोर नहुनलाई, फोहोर हुन नदिनलाई नियमित के गर्ने रहेछ? सरसफाइ गर्ने रहेछन्। यदि पोखरीमा फोहोर गऱ्यौँ भने के हुन्छ? त्यहाँ भएका माछाहरू सबै मर्न सक्छन् है त। त्यही भएर नियमित सरसफाइ गर्ने रहेछन्। पोखरी वरिपरि हरियाली रुखहरू पनि छन्। हेर्नुहोस्, रुखहरू पनि रोप्नुपर्छ भन्ने कुरा मैले अगाडिको पाठमा भनेको थिएँ है त। के गर्नुपर्छ त? रुखहरू पनि रोप्नुपर्छ है। हाम्रो पानीका स्रोतको वरिपरि हामीले रुख बिरुवाहरू, वृक्षारोपण अथवा हरियाली बनाउनु पर्यो, जसले गर्दा के हुन्छ? पानीको मुहानलाई सुक्न दिँदैन है त। पानीमा भएको त्यो मुहानमा भएको पानीलाई स्वच्छ बनाउँछ है त। हावा त्यो पानीको माथि बहन्छ होइन, र जति पानीमा हावा बहन्छ त्यति नै स्वच्छ हुन्छ है। र त्यसै गरी फोहोर पनि गर्नु भएन, नियमित सरसफाइ गर्नु पर्यो। अनि यहाँ लेखेको छ, गाउँका मानिसहरू मिलेर पोखरीको संरक्षण गर्छन्। हेर्नुहोस् त कति राम्रा रहेछन् मान्छेहरू। यो बिरु होइन, उदय र त्यस्तै राजमतीको गाउँका मान्छेहरू धेरै राम्रा रहेछन्। उनीहरूले आफ्नो पानीका स्रोतहरूलाई के गर्ने रहेछन् त? सरसफाइ गर्ने रहेछन् नियमित है। रुख बिरुवाहरू लगाएका रहेछन् पानीका स्रोतको छेउछाउमा वरिपरि। हामीले पनि यो बिरु, उदय र राजमतीको जस्तै गाउँको मान्छेहरू बन्नु पर्यो है, सरसफाइ गर्नुपर्ने हुन्छ। त्यस्तै अब हामी अर्कैमा जाउँ, अर्को पानामा पल्टाइसक्यौँ भाइ बहिनीहरू। यहाँ तपाईँलाई के दिएको छ? एउटा चित्र दिएको छ है त, खोलाको चित्र दिएको छ। कञ्चन सहरमा बस्छिन्। हेर्नुहोस्, कञ्चन भन्ने सानी नानी कहाँ बस्ने रहेछन्? यहाँ हेर्नुहोस्, यो कञ्चन हो। कञ्चन कहाँ बस्छिन्? सहरमा बस्ने रहेछन्। उनको घर नजिक खोला छ। हेर्नुहोस्, उनको घर नजिक खोला छ। टोल सुधार समिति र वरपरका मानिसहरू मिलेर खोला सफा गर्छन्। हेर्नुहोस्, एउटा समिति गठन गरेका रहेछन्। टोल सुधार समिति भन्ने एउटा सानो सङ्गठन खोलेका रहेछन्। जसरी तपाईँहरूको एउटा समूह खोलेका रहेछन्। तपाईँले देख्नुभएको होला, समूह भनेको के हो सर भन्नु होला तपाईँहरूले, म तपाईँलाई भन्छु। तपाईँहरूले आफ्नै गाउँठाउँमा देख्नुभएको होला, तपाईँहरूको मम्मीहरू महिनामा एकचोटि अथवा हरेक हप्तामा होइन, शनिबार शनिबार बैठकहरू बस्नुहुन्छ नि, हो त्यो बैठक भनेको हो के, टोल सुधार समिति भनेको एउटा बैठक हो। त्यहाँ गएर के गरिन्छ, हाम्रो गाउँठाउँलाई के कसरी सफा गर्न सकिन्छ होइन, अगाडि बढाउन सकिन्छ भनेर एउटा कार्यक्रम हुन्छ, बैठक हुन्छ। त्यहाँ सबैजना घरका सदस्यहरू, गाउँमा भएका सबै सदस्यहरू त्यहाँ उपस्थित हुन्छन् र एकअर्कामा कुरा गर्छन् है त। त्यसलाई नै हामीले के भन्छौँ, सुधार समिति अथवा बैठक, कार्यक्रम, समूह भन्न सक्छौँ है। सबैहरू मिलेर के गर्ने रहेछन्, खोलाको सफा गर्ने रहेछन्, मिलेर खोला सफा गर्ने रहेछन्। खोलाका दुवै किनारमा बिरुवा रोपिएका छन्। हेर्नुहोस्, दुवै किनारमा बिरुवा रोपिएका छन्। हामीले चित्रमा पनि हेर्न सक्छौँ, भाइ बहिनीहरूले के गरेका छन् त, वृक्षारोपण गरिरहेका छन्, रुखहरू रोपिरहेका छन् है। हामीले पनि रोप्नुपर्छ। रुखहरू रोपेर धेरै फाइदाहरू हुन्छ है त। त्यस्तै रुखहरू रोपेपछि के हुन्छ त, यहाँ खोलाको किनारमा भएका माटोहरू बग्न दिँदैन, खोला ठुलो हुँदैन है त, बाढी आउँदैन सित्ती हैन। ल बाढी नै आयो भने के हुन्छ त, भत्किएर जाँदैन, तपाईँको गाउँठाउँतिर पस्न दिँदैन खोला रुखहरूले है। त्यसैले हामीले रुखहरू रोप्नुपर्छ। यस टोलका मानिसहरूले घरबाट निस्केको ढललाई हेर्नुहोस्, ढललाई नदीमा मिसाएका छैनन्। हाम्रो कतिपय भाइ बहिनीहरूको गाउँठाउँमा के हुन्छ, आफ्नो घरबाट निक्लिएका फोहोरहरू हैन, पानीहरू ढलहरूलाई के गर्नुहुन्छ, डाइरेक्ट खोलामा लगेर मिसाउनुहुन्छ होला। त्यस्तो गर्नु हुँदैन। ढलहरू मिसायौँ भने के हुन्छ, त्यहाँ भएका पन्छीहरू, त्यहाँ भएका माछाहरू, त्यहाँ भएका जन्तुहरू के हुन्छन्, मर्छन्। अब मरेपछि त के भयो, खोला झन् फोहोर हुन्छ है। त्यही भएर हामीले बेला बेलामा खोलालाई पनि सफा गर्नुपर्छ है त मिलेर। त्यसैले खोलाको पानी सफा छ। अब खोलाको पानी सफा भयो भने के हुन्छ, तपाईँहरू जानुहुन्छ हैन, त्यो पानीले हामीले अलि पर गएर कपडाहरू धुन सक्छौँ, नुहाउन सक्छौँ है। त्यस्तै हेर्नुहोस् त यो चित्रमा के छ, पानी सफा भएर माछाहरू देखिरहेका छन्, टक्क लाएर यता र उता सड्याक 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 गइरहेका छन् है त। माछा त देख्नुभएको छ होला, कसरी बग्छ पानीमा, कसरी खेल्छ, खेलिरहेका छन् है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ दिएको थियो पढौँ हेरौँ र बुझौँ भनेको थियो, हामीले बुझिसकेका छौँ। तपाईँहरूले पनि बुझिसक्नुभयो। के के बुझ्नुभयो त? पानीको मुहानहरूलाई सरसफाइ राख्नुपर्ने छ हैन, मिलेसम्म ढलान गर्ने, सक्नुहुन्छ भने नियमित सरसफाइ गर्ने, सक्नु हुँदैन भने पालो लगाउने हैन, त्यस्तै रुख बिरुवाहरू पनि रोप्नुपर्छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ है त। तपाईँहरूले पनि गर्नु पर्यो है, आफ्नो गाउँठाउँमा गर्नु पर्यो। पढ्नुभयो, पढिसकेपछि लागू गर्नुपर्छ है त। यदि तपाईँले पढेर मात्र लागू गर्नु भएन भने पढेको अर्थ हुँदैन, यो पढेको काम छैन है। ल अब हामी अगाडि बढौँ। तपाईँहरूलाई के प्रश्नहरू सोधेका छन्, यी प्रश्नहरूको हामीले उत्तर दिने प्रयास गर्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न सोधिएको रहेछ। यो प्रश्नले के सोधेको छ भाइ बहिनीहरू, मलाई पढेर सुनाउन सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्छ होला। ल पढ्नुहोस्। यहाँ लेखेको छ, साथीहरूसँग छलफल गर्नुहोस् र तलको तालिका पुरा गर्नुहोस् भनेको छ। के भनेको छ? साथीहरूसँग छलफल गर्ने। अनि यहाँ तल के दिएको छ त? एउटा तालिका दिएको छ। यो तालिका हामीले भर्नु पर्यो है त। जस्तै पानीका स्रोत भनेको छ। अब पानीका स्रोतहरू के के हुन्? इनार, ढुङ्गे धारा, पोखरी, खोला भनेको छ। संरक्षण गर्ने तरिका भनेको छ। अब इनारलाई कसरी संरक्षण गर्छौँ त? ढलान गरेर, वरिपरि ढलान गरेर लेख्नुहोस्। हामीले माथि पनि पढेको हो, उदयको गाउँमा ढलान गरेको छ भनेको छ नि। त्यस्तै ढुङ्गे धारामा दैनिक सरसफाइ गरेर है त। हेर्नुहोस्, सरसफाइ त हामी सबैमा गर्न सक्छौँ। अब ढुङ्गे धारामा के गर्नु पर्यो? सरसफाइ बढी गर्नु पर्यो है त। धेरै मान्छेहरू त्यहीँ आउँछ हैन, सरसफाइ गर्नु पर्यो। त्यहाँ फोहोरहरू फाल्न दिनु परेन हैन, दिनु भएन। जसले फोहोरहरू फाल्छ उसलाई सजाय दिनु पर्यो हैन, जरिमाना राख्नु पर्यो। त्यस्तो गरेपछि मान्छेहरूले फोहोर गर्दैन है त। पैसा जाने ठाउँमा मान्छेहरूले फोहोर गर्दैन। ए तपाईँहरूले आफ्नो गाउँठाउँमा नियम बनाउनु भयो, जसले धारोमा फोहोर गर्छ उसलाई 1000 रुपियाँ जरिमाना छ भनेर यत्रो लेखेर बोर्ड राखिदिनुहोस् त, त्यो धारो आफसे आफ सफाइ हुन्छ है त। त्यस्तै पोखरीमा के गर्नु पर्यो त? सरसफाइ गर्नु पर्यो, सरसफाइ गर्ने हैन। त्यस्तै रुखहरू रोप्ने, यसरी मैले लेखेँ। त्यस्तै खोलामा के हुन्छ? रुखहरू रोप्नु पर्यो हैन। ढललाई खोलामा नमिसाउने हैन। त्यस्तै के नियमित सरसफाइ गर्ने हैन, पालो लगाएर सरसफाइहरू गर्न सकिन्छ है त। त्यस्तै पोखरीहरूमा पनि सरसफाइ गर्नु पर्यो हैन, इनारमा ढलान गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो। ढुङ्गे धाराहरूमा अलि कानुन कडा गराउनु पर्यो है त। यस्ता यस्ता कुराहरू हामीले लेख्नुपर्छ। पानीका स्रोतहरू कसरी हामीले बचाउन सक्छौँ, संरक्षण गर्न सक्छौँ भनेको है त। अब सरसफाइ गर्नु पर्यो, ढलान गर्नु पर्यो, ढलान गर्ने ठाउँमा हैन, त्यहाँबाट निक्लेको पानीलाई अलिक टाढा लगेर व्यवस्थित तरिकाले राख्नु पर्यो है त। रुखहरू रोप्नु पर्यो, दैनिकी सरसफाइ गर्नु पर्यो। हो, यस्ता यस्ता कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। र मलाई विश्वास छ तपाईँहरूले सारिसक्नु भएको छ होला अनि बुझ्नु पनि भएको छ होला है। बुझ्नुपर्छ, पहिलो कुरा बुझ्नुपर्छ हामीले के पढेका छौँ भन्ने, त्यसपछि दोस्रो कुरा लेख्ने, तेस्रो कुरालाई यसलाई लागू गर्ने है।
लागू गर्नुहोला है त। लागू गरेपछि मात्र तपाईँ असल नागरिक हो भनेर पहिचान हुन्छ। यदि लागू गर्नुहुन्न भने तपाईँहरू असल नागरिक होइन, असल मान्छे होइन है। र त्यस्तै यहाँ छ, के भनेको छ, 5 जना साथीहरूको समूह बनाई पानीको संरक्षण गर्ने उपायबारे आपसमा छलफल गर्नुहोस् भनेको छ। हेर्नुहोस्, अब तपाईँहरू 5 जना साथीहरू बस्नु पर्यो एउटा समूह बनाएर, अनि छलफल गर्नु पर्यो। के गर्नु पर्यो त? छलफल गर्नु पर्यो। के कसरी हामीले पानीलाई सफा राख्न सक्छौँ, संरक्षण गर्न सक्छौँ भनेर छलफल गर्नु पर्यो। जसरी हामीले माथि भर्खर लेख्यौँ, स्रोतहरूलाई के कसरी संरक्षण गर्न सकिन्छ भनेर लेख्यौँ, त्यस्तै त्यस्तै उत्तरहरू तपाईँको आउन सक्छ। पहिलो कुरा, पानीको मुहानको छेउछाउमा फोहोर गर्नु भएन, बुझ्नुहोस् है, लेख्नु होला। त्यस्तै दिनदिनै सरसफाइ गर्नु पर्यो, मिल्छ भने वरिपरि ढलानहरू गर्न सकिन्छ हैन। त्यस्तै रुखहरूलाई रोप्नु पर्यो, नियम बनाउनु पर्यो हैन, जथाभावी पानी पोख्नु पाइएन हैन। त्यस्तै ढलहरू, घरबाट निक्लेको ढलहरूलाई हामीले ती पानी भएका स्रोतहरूको नजिक लगाउनु भएन, पानीमा मिसाउनु भएन भनेर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। हजुरहरूले लेख्नुहोला। र यसरी हामीले के गर्यौँ त, यो पाठ 4 पानी र हावा भन्ने पाठ थियो, हामीले पढिसकेका छौँ। र यसै गरी हाम्रो वरपरको संसार भन्ने हामीले के पढेका छौँ भन्नुहोस् त, एकाइ पढेका थियौँ, अन्तिम एकाइ। यो एकाइको हामीले सकिसकेका छौँ र केही प्रश्नहरू यहाँ तल दिएका छन्, हामीले के कति बुझेका छौँ त यो एकाइको बारेमा भनेर प्रश्नहरू दिएको छ। यी प्रश्नहरू हामी गरौँ अनि हाम्रो यो कक्षा 3 को सेरोफेरो पनि सकिन्छ। ल हेर्नुहोस्, यहाँ क नम्बरमा तपाईँलाई प्रश्न सोधेको रहेछ, सबैजनाले पढ्नुहोस् के लेखेको छ। यहाँ लेखेको छ, तलका मौसमको प्रतिकूल असरबाट जोगिन तपाईँले के गर्नुभएको छ लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, गर्मीबाट जोगिनलाई के गर्नुहुन्छ भन्नुहोस्, के गर्नुहुन्छ तपाईँले, के गर्न सक्नुहुन्छ गर्मीबाट जोगिनलाई? छहारीमा बस्न सक्नुहुन्छ हैन, मैले एउटा एउटा लेखिदिएँ, छहारीमा बस्न सक्नुहुन्छ। त्यस्तै चिसो खानेकुराहरू खान सक्नुहुन्छ हैन। त्यस्तै के गर्नुहुन्छ, पङ्खाहरू चलाउन सक्नुहुन्छ। यस्तै यस्तै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै पातलो कपडा लाएर बस्छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै जाडोबाट बाक्लो कपडा लाउनु पर्यो, बाल्टो भयो बाक्लो हो यो, लेख्नुहोस्। बाक्लो कपडा लगाउन सकिन्छ। त्यस्तै तातो तातो खानेकुराहरू खान सकिन्छ हैन, ड्याम मलाएर सिरकहरू ओढेर बस्न सकिन्छ। त्यस्तै वर्षा पानीबाट बच्नको लागि के गर्नु पर्यो, घरमै बस्नु पर्यो। यदि बाहिर निक्लिनु पर्यो भने छाताको प्रयोग गर्ने, रेनकोटको प्रयोग गर्ने हैन, तातो तातो खाने, यस्तै लेख्न सक्नुहुन्छ है त। तातो तातो कपडाहरू लगाउने भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै हावाहुरीबाट बाहिर नहिँड्ने, घरमा बस्ने हैन। त्यस्तै अरू भन्नुहोस्, त्यस्तै अरू तपाईँले के गर्न सक्नुहुन्छ, बाहिर नघुम्ने हैन, घरभित्रै बस्ने, झ्यालढोकाहरू लगाउने है त, आगो छ भने आगोलाई निभाउने, यस्ता यस्ता कुराहरू तपाईँले लेख्नु पर्यो है। यो हामीले अगाडि पढेका हौँ, तपाईँहरूले लेख्न सक्नुहुन्छ, मलाई थाहा छ, मैले माथि पनि लेखिदिएको थिएँ, तपाईँहरूले गर्नुहोला। त्यसै गरी ख नम्बर छ, गिलासमा आधा भरिने गरी माटो राखी त्यसमा पानी थाप्दा हावाका फोका देखिनुका कारण के हुन् लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, तपाईँले पानीका फोकाहरू देख्नुभएको थियो नि माथि है, हामीले माथि पनि पढेका थियौँ है त। गिलासमा आधा भरिने गरी माटो राखी त्यसमा पानी थप्दा हावाका फोका देखिनुका कारण लेख्नुहोस् भनेको छ। के हो त? माटोमा के हो? हावा भएर हो, हावा भएर हो है त। मैले यहाँ लेखेँ, तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। अब किन पानीका फोकाहरू देखियो त त्यहाँ, हावाका फोकाहरू देखियो त? किनभने त्यो माटोमा हावा थियो है त। अब पानी के हुन्छ, हावाभन्दा गहिरो हुन्छ, बढी हुन्छ हैन, त्यसको ओजन बढी हुन्छ। अनि अब त्यो पानीले के गर्छ त, त्यो हावालाई ठेल्छ, तल दबाउन खोज्छ, त्यो हावा कहाँ जान्छ, माथि जान्छ। कसरी? फोका फोका बनेर जान्छ है। यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै ग नम्बरमा छ भाइ बहिनीहरू, यहाँ तपाईलाई भनेको छ तपाईको घरदेखि विद्यालयसम्मको अवस्था झल्किने नक्सा तयार पार्नुहोस् भनेको छ। अब मैले बनाएँ, यो मेरो घर हो, हेर्नुहोस् यो मेरो घर हो। यो घरबाट के गर्नु पर्यो त, बाहिर बाटो छ, यहाँनिर ठुलो बाटो छ। यो बाटोबाट हामी तीनतिर जान सक्छौँ, एउटा यतातिर जान सक्छौँ, एउटा सिधा जान सक्छौँ र एउटा यतातिर जान सक्छौँ। र मेरो विद्यालय यहाँनिर छ। मेरो विद्यालय ठुलो छ है त। यसरी मैले लेखेँ है त। तपाईँले पनि गराउनु पर्यो, नक्सा गराउनु पर्यो, घर विद्यालय। यो मैले तपाईँलाई सिकाउनको लागि गराएको हो, यो सिक्नु होला है त। यहाँनिर नेपालको झन्डा छ, ट्याक्क लाएर तपाईँहरूले बनाउनु होला। त्यस्तै घ नम्बरमा छ, निम्नलिखित कार्यहरू हावा वा पानीमध्ये कुनबाट भएका हुन् छुट्याएर लेख्नुहोस् भनेको छ है त। त्यही प्रश्न यहाँ तल लेखेको छ। चङ्गा उडाउने केबाट भएको? हावाबाट भएको लेख्नुहोस्। चङ्गा उडाउने हावाले हो, हावाले गर्दाखेरि चङ्गा उडाउँछौँ। त्यस्तै डुङ्गा चलाउने पानी हो। त्यस्तै कागजको फिरफिरे घुमाउने हावाले हो, हैन। त्यस्तै घट्टको टर्बाइन घुमाउने केले? पानीले हो। लेख्नुहोस् है, टर्बाइन घुमाउने। चरा उड्ने हावाले हो है त। त्यस्तै काठ वा मुढालाई बगाएर एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने के हो? पानीले हो। यो तपाईँले लेख्नुपर्छ। यो काठ वा मुढालाई बगाएर एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउने पानीले हो भनेर लेख्नु होला है त। पानीको तालिकामा लेख्नु होला। पानीबाट भएका कार्यहरू हुन् यिनीहरू, कामहरू हुन् है। लेख्नुहोस्, सजिलो छ, तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सजिलो होस् भनेर यहाँ लेखिदिएको हो। त्यस्तै ङ नम्बरमा छ भाइ बहिनीहरू, तपाईँलाई प्रश्न सोधेको रहेछ। तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। कुनै 5 प्रकारका मौसमहरूको सूची तयार पार्नुहोस् भनेको छ। अब लेख्नुहोस्, चिसो, मौसमहरू लेखौँ न त, गर्मी हैन, जाडो, वर्षा, त्यस्तै बादल लागेको, वर्षामा पानी पर्छ, त्यस्तै हिउँ परेको, हिउँ भनेर लेखेँ। हेर्नुहोस्, गर्मीमा घाम लाग्छ, जाडोमा जाडो हुन्छ हैन, वर्षामा के हुन्छ? पानी पर्छ, बादल लागेको हुन्छ एउटा, त्यस्तै हिउँ हुन्छ है त। हिउँ भनेको हिउँ पर्ने। त्यसै गरी आ नम्बरमा छ, तपाईँले जाडोबाट जोगिन अपनाएका उपायहरू लेख्नुहोस्। के के हुन्छ? बाक्लो कपडा लाउँछु, आगो ताप्छु, तातो तातो खान्छु, घरबाट बाहिर निस्किन्न, यसै गरी लेख्नुहोस् है। यहाँ मैले what what लेखिदिएको छु, मैले भनेका कुराहरू लेख्नुहोला, तपाईँहरूलाई थाहा छ। त्यसै गरी यी नम्बरमा छ, पृथ्वीमा दिन र रात हुनुका कारण लेख्नुहोस्। किन हो त? पृथ्वी आफ्नो गतिमा घुमिरहेको हुन्छ हैन, हामीले माथि पढेका हौँ। पृथ्वीमा दिन र रात हुनुको कारण के हो हामी माथि थाहा छ। के हो? पृथ्वी आफ्नो गतिमा घुमिरहेको हुन्छ हैन। अनि सूर्यको प्रकाश पृथ्वीको जुन ठाउँमा पर्छ त्यहाँ दिन हुन्छ, उज्यालो हुन्छ, जसलाई हामीले दिन भन्छौँ। र जहाँ सूर्यको प्रकाश पुग्दैन अथवा पर्दैन त्यहाँ के हुन्छ? अँध्यारो हुन्छ, जसलाई हामीले रात भन्छौँ भनेर लेख्नु पर्यो। दिन र रात हुनुको कारण लेख्नुहोस् भनेको छ। के हो? पृथ्वी घुम्ने कारणले है त, आफ्नो गतिमा घुम्ने कारणले दिन र रात हुन्छ लेख्नु होला। उ नम्बरमा छ, पृथ्वी कुन कुन तीन तहहरू मिलेर बनेका छन् लेख्नुहोस् भनेको छ। एउटा के हो? क्रस्ट, त्यस्तै मेन्टल हो कि म्यान्टल हो? हेर्नुहोस्, के भुल्नुभयो? म्यान्टल भन्छ है, यहाँ हामीले पढेका छौँ। यहाँनिर हेर्नुहोस्, म्यान्टल भन्छ है त। क्रस्ट, म्यान्टल र के भन्छ? कोर भन्छ। हेर्नुहोस्, म्यान्टल लेखेका छौँ।
म्यान्टल लेख्नुहोस् र अर्को कोर। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। अगाडि पढेका विषयहरू के अगाडि पढेका पाठहरूको यहाँ सोधिएको छ, हामीले गर्न सक्छौँ। त्यसै गरी यहाँ छ तपाईँलाई 6 नम्बरमा सोधेको छ, तपाईँले प्रयोग गर्ने पानीका स्रोतको चित्र कोरी रङ भर्नुहोस् भनेको छ। तपाईँको गाउँमा तपाईँले कस्तो स्रोतबाट पानीको प्रयोग गर्नुहुन्छ त्यो गराउनु पर्यो, त्यसको चित्र बनाउनु पर्यो। इनारबाट पानी प्रयोग गर्नुहुन्छ भने इनारको गराउनु पर्यो, खोलाबाट गर्नुहुन्छ भने खोलाको, धाराबाट बनाउनु छ भने धाराको पानी तपाईँले प्रयोग गर्नुहुन्छ भने धाराको चित्र गराउनु पर्यो है। त्यस्तै 6 नम्बरमा छ आफै फिरफिरे बनाएर उडाउनुहोस् भनेको छ, यो तपाईँले गर्नुपर्ने हुन्छ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हामीले यो हाम्रो सेरोफेरोलाई के गर्यौँ, हाम्रो सेरोफेरो भन्ने कक्षा 3 मा रहेको बुकलाई टाटा बाई बाई गऱ्यौँ, सकिसकेका छौँ है। तपाईँहरू सबैजनाले मैले दिएका गृह कार्यहरू गर्नुहोला, राम्रोसँग पढ्नुहोला है त। अब म तपाईँलाई एउटा भिडियो बनाउँछु, कस्तो सिट्ठी कसरी बजाउने हैन, आँखा कसरी झिम्काउने, त्यस्तै पान्नाहरू गरेर काटेर फुलहरू कसरी बनाउने हैन, त्यस्तै अर्को हवाईजहाज कसरी बनाउने, डुङ्गा कसरी बनाउने, चरा कसरी बनाउने, फिरफिरे कसरी बनाउने भन्ने मैले एउटा भिडियो बनाउँछु। त्यो भिडियो पनि तपाईँहरूले हेरेर सिक्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है, राम्रोसँग पढ्नुहोला। अब परीक्षा आउँदैछ तपाईँहरूको, राम्रोसँग पढ्नुहोला। नजानेका कुराहरू छन् भने हामीलाई सोध्नुहोला। ल यहाँ नम्बर टिप्नुहोस् सबैजनाले, 98495 95895। हेर्नुहोस् मैले लेखेको छु, कति लेखेँ, 98 495 95 895 भनेर लेखेको छु। हो यो नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, केही त्यस्ता प्रश्नहरू छन् कुनै पनि पाठको, कुनै पनि विषयको केही प्रश्नहरू छ भने हामीलाई सोध्न सक्नुहोला। पढ्नुहोस्, पहिला पढ्नुहोस् राम्रोसँग, भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् है। र केही कुराहरू तपाईँले बुझ्नु भएन भने के गर्न सक्नुहुन्छ त, यो नम्बरमा फोन गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ। केमा, वाट्सएपमा, त्यस्तै भाइबरमा है, त्यसै गरी टेलिग्राममा है त म्यासेज गर्न सक्नुहुनेछ। र म्यासेज गरेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुन्छ। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला। हामी तपाईँको सेवाको लागि तत्पर छौँ है। तपाईँले जतिखेर सोद्धाखेरि पनि हुन्छ, तर फेरि इक्जाम तपाईँको चलिरहेको छ अनि फोन गर्नुहोला, त्यस्तो गर्नु भएन। अगाडि नै तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोस् है। हाम्रो सेरोफेरो भन्ने विषय त्यस्तो गाह्रो छैन है त, केही पनि गाह्रो छैन, कुनै पनि विषय गाह्रो छैन। हामीले आफ्नै वरपरको बारेमा पढिरहेका छौँ है त, हाम्रै वरपरको बारेमा हामीले पढेका हौँ, त्यस्तो गाह्रो विषयहरू केही पढेका छैनौँ है। राम्रोसँग पढ्नुहोला। र यसरी हामीले कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय सकिसकेका छौँ। The end भयो हैन, समाप्तै भयो। तपाईँहरू पढ्नुहोला। अब हामी कक्षा 4 मा भेट्नेछौँ है। कक्षा 4 मा फेरि पनि हामीहरू भेटघाट हुनेछ। राम्रोसँग पढ्नुहोस्, राम्रोसँग परीक्षा दिनुहोस्, राम्रोसँग राम्रो अङ्क आउने गरेर परीक्षा लेख्नुहोस्, पास गर्नुहोस्, कक्षा 4 मा आउनुहोस् र 4 मा हामी भेट्ने बाचासहित म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस् त, नमस्कार, bye bye, see you in class 4 है।